ब्रह्माण्ड यो के रहेछ त? युनिभर्स, युनिभर्स। ल, अब यो ब्रह्माण्ड जुन यो टपिक छ यो खास के हो त भन्दाखेरि चाहिँ, यो खास के हो त कसैलाई पनि थाहा छैन। हामीले यहाँ बसेर यसो आकाशतिर हेर्छौँ, के हेर्छौँ के हेर्छौँ, त्यो त दृश्य ब्रह्माण्ड मात्रै हो। तर यो अदृश्य ब्रह्माण्डको निर्माण कसरी भयो त? यत्रा करोडौँको सङ्ख्यामा, अर्बौँको सङ्ख्यामा यी आकाशगङ्गाहरू कसरी निर्माण भयो त? तारामण्डलहरूको निर्माण कसरी भयो त? ती तारामण्डलहरू एकअर्कामा जोडेपछि के नामले चिनिन्थ्यो? ताराहरूको निर्माण कसरी भयो त? त्यसमा फेरि ताराहरूको निर्माण भएपछि हरेक ताराका आफ्नै परिवार हुन्छन्, ती परिवारहरूमा ग्रह हुन्छन्, उपग्रह हुन्छन्, विभिन्न धूमकेतु हुन्छन्, त्यसमा अब विभिन्न पदार्थहरू हुन्छन्, होइन? पदार्थ भनेको धुलो, धुवाँ, ग्यास, होइन? अनि त्यसपछि अब समयको कुरा पनि त्यसैमा आउँछ, ऊर्जाको कुरा पनि त्यसैमा आउँछ। यो सबै यत्रो समष्टिगत रूपमा यसको विकास कसरी भयो त? तपाईँ यहाँ हेर्नुहोस् त, यो एउटा कुनै अवस्था हो यो, र यो दिनानुदिन के हुन्छ त भने एक्सपान्ड हुँदैछ। यसको सम्पूर्ण विषयवस्तुमा आज तपाईँलाई म क्लियर कट आइडिया दिनेछु है त। ल, सबैभन्दा पहिला अब हामी कहाँ जान्छौँ त भन्दाखेरि चाहिँ यही स्लाइडमा जाउँ। यसले एउटा के जान्छ, एउटा चेन देखाउँछ कसरी यो विशाल ब्रह्माण्ड जुन हाम्रो दृश्य ब्रह्माण्ड छ, हामीले देखिरहेको ब्रह्माण्ड छ, यसमा कतिवटा आकाशगङ्गा छन् त, यसमा कतिवटा चाहिँ तारामण्डल छ त हामीलाई थाहा छ? हाम्रा कतिवटा तारा छन् त थाहा छ? कतिवटा ग्रह छन् थाहा छ? हाम्रा तारा भने त एउटा यो आकाशगङ्गाको हाम्रो मिल्की वे ग्यालेक्सीको एउटा 0 पोइन्टको हिस्सा हो भने हामी पृथ्वी कहाँ छौँ? हामी पृथ्वीमा हुनु र नहुनुमा के फरक पर्छ? केही पनि फरक पर्दैन। तर पृथ्वीभित्र पनि के छन् त? पृथ्वीभित्र पनि पानी र जमिन छ, पानीमा महासागर छन्, जमिनमा के छन् त? महाद्वीपीय क्षेत्र छन्, प्रायद्वीप छन्, टापु छन्, मरुभूमि क्षेत्र छन्, ध्रुवीय क्षेत्र छन्। त्यहाँभित्र पनि सातवटा महाद्वीपभित्र पनि एसिया महाद्वीप, एसिया महाद्वीपभित्र पनि दक्षिण एसिया, दक्षिण एसियामा पनि कहाँ छौँ त हामी? 26 डिग्री 22देखि 30 डिग्री 87 उत्तरी अक्षाङ्श, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म छौँ। त्यहाँभित्र पनि नेपालमा के छन् त? 7वटा प्रदेश छन्। 7वटा प्रदेशभित्र पनि 753 स्थानीय तह छन्। 753 भित्र स्थानीय तह पनि 460 गाउँपालिका, 293 नगरपालिका छन्। हामी कहाँ छौँ? त्यहाँभित्र पनि हरेकमा गाउँपालिका नगरपालिका के छन्? ओडा छन्। ओडाभित्र हामी छौँ। ल हेर्नुहोस्, अनि हाम्रो जग्गा जमिन यही हो, संसार यही रहेछ, मेरो यसले एक इन्च जमिन मिचो भनेर बसिरहेछौँ। यस्ता पृथ्वी त कति होलान् कति होलान्। यो अध्ययनको विषय हो, अनुसन्धानको विषय हो। यसमा कुनै पनि ठोस प्रमाणहरू अहिलेसम्म फेला परेका छैनन्। त्यसो भए आजको यो जुन हाम्रो दृश्य ब्रह्माण्ड, ब्रह्माण्ड दुई प्रकारको छन्, हामी छलफल गर्नेछौँ, एउटा दृश्य ब्रह्माण्ड, अर्को अदृश्य ब्रह्माण्ड है। सो अब सुरुवात गरेर हामी केबाट त भन्दाखेरि चाहिँ यहीँबाट अगाडि लगिरहेको है, पृथ्वी, अर्थ। अर्थलाई कुरा गर्दाखेरि हामी पृथ्वीको कुरा गर्दा जहिले पनि के हो त भन्दाखेरि चाहिँ सौर्यमण्डल। दुईवटा थ्योरी सधैँभरि यसमा प्रोमिनेन्ट थ्योरी हुन्। एउटा कुन मोडल हो त भन्नुहुन्छ भने, एउटा मोडल कुन हो त? जियोसेन्ट्रिक मोडल अफ युनिभर्स। एउटा geocentric model of universe, geocentric model of universe. अक्षर चाहिँ मेरो 100मा 0 आउने खालका छन्। अलिकति बोर्ड पनि चिप्लिन्छ, स्मार्ट बोर्ड, त्यसलाई पनि तपाईँहरूले ध्यान दिनु होला, खड्काको अक्षर खास राम्रै छन् भनेर। एउटा अर्को चाहिँ हामीले के कुरा गर्छौँ भन्दाखेरि चाहिँ heliocentric theory of universe, heliocentric theory, यो भनेको चाहिँ सूर्य केन्द्रित सिद्धान्त। यो सूर्य केन्द्रित सिद्धान्त, सूर्य केन्द्रित सिद्धान्त, यो दुईटा एकदमै महत्त्वपूर्ण है त। सूर्य केन्द्रित सिद्धान्त, यसलाई चाहिँ हामीले के भन्छौँ भने चाहिँ पृथ्वी केन्द्रित सिद्धान्त, पृथ्वी केन्द्रित सिद्धान्त, पृथ्वी केन्द्रित सिद्धान्त। ल, यहाँबाट सुरुवात गरौँ। जियो भनेको के हो त भन्दाखेरि चाहिँ अर्थ, सेन्ट्रिक भनेको त सेन्टर। यसमा जहिले पनि एउटा के हो त, हामीले विश्वको इतिहासमा पढिसकेका छौँ पुनर्जागरण काल। पुनर्जागरण काल भनेको के हो त भन्दाखेरि चाहिँ विश्वको इतिहासलाई हामीले तिनवटा खण्डमा विभाजन गर्छौँ इतिहास पढ्दाखेरि। एउटा प्राचीन कालखण्ड, अर्को मध्ययुगीन समय र अर्को के हो त आधुनिक समय। मध्यकाल भनेको यस्तो समय थियो जहाँ पुरातनवादी सोचले चाहिँ जरा गाडेको थियो, या भनौँ प्राचीन मूल्य मान्यता अथवा धर्मका नाममा चाहिँ शासन गरिन्थ्यो, धर्मका नाममा मान्छेलाई जुदाइन्थ्यो। त्यतिखेर तत्कालीन समयमा मध्यकालमा विशेष गरी यो पुनर्जागरणको काल भने युरोपको समय हो। त्यतिखेर धर्मगुरु, इसाईका धर्मगुरु पोप र चर्चका पादरीहरू क्लर्गिज भन्छौँ नि, उनीहरूको सोच अनुसार अथवा उनीहरूको इच्छा अनुसार अथवा राजाहरूको इच्छा अनुसार के हो त शासन व्यवस्था सञ्चालित थिए। र यसको अन्त्य हुनु नै के हो त पुनर्जागरण कालको सुरुवात हो। अर्थात् जुन पुनर्जागरण कालभन्दा अगाडिमा रहेको जुन हाम्रो ब्रह्माण्ड केन्द्रीय सिद्धान्तमा एउटा कन्सेप्ट थियो, त्यसमा के हो त भन्दाखेरि चाहिँ जियोसेन्ट्रिक मोडलले चाहिँ जरा गाडेको थियो, पृथ्वी केन्द्रीय सिद्धान्त। त्यतिखेर यो सारा ब्रह्माण्डको बारेमा कुनै चर्चाहरू गरेको थियो त? पक्कै पनि थिएन। त्यतिखेर के भनिन्थ्यो त? ब्रह्माण्ड भनेकै त्यतिखेर पृथ्वीलाई मानिन्थ्यो कि पृथ्वीलाई के भन्थ्यो त? धरती माता, वर्ल्ड टेरा मदर भनिन्छ नि, धरती माता मानिन्थ्यो। सो धरती नै सर्वस्व हुन् र यही धरतीलाई हाम्रो वरिपरि के त सूर्य थियो, सूर्य त थियो त्यतिखेर, सूर्य एकातिर अस्ताउँदा अर्कोतिर के भन्दा उदाउँथ्यो नै, सिधा पनि पर्थ्यो। तर के भनिदिन्थ्यो त भन्दाखेरि चाहिँ पृथ्वीले सूर्यलाई घुमेर त्यस्तो भएको होइन, सूर्यले चाहिँ पृथ्वीलाई घुम्छ र सूर्यका अरू त्यति मात्रै होइन, हरेक अरू ग्रहहरूले अथवा हरेक आकाशीय पिण्डले चाहिँ पृथ्वीलाई नै परिक्रमा गर्छन् भन्ने सिद्धान्त नै के हो त? जियोसेन्ट्रिक मोडल अफ युनिभर्स है। यसले चाहिँ के भन्थ्यो त भन्दाखेरि चाहिँ ब्रह्माण्डको केन्द्रबिन्दुमा, यसले के भन्थ्यो त भन्नुहुन्छ भने यसले ब्रह्माण्डको केन्द्रबिन्दुमा पृथ्वी छ, ब्रह्माण्डको केन्द्रबिन्दुमा पृथ्वी छ र पृथ्वीलाई फेरि पनि मैले भने है, अक्षरमा चाहिँ तपाईँहरूले कागले छिरे जस्तो रहेछ भनेर नभन्नुहोस्, यो अलिअलि बोर्ड पनि चिप्लिन्छ, खासै राम्रो अक्षर चाहिँ होइन नि। ब्रह्माण्डको केन्द्रबिन्दुमा पृथ्वी छ र पृथ्वीको वरिपरि पृथ्वीको परिक्रमा सूर्य लगायत अन्य ग्रह र तमाम आकाशीय पिण्डले के गर्छन् त? परिक्रमा गर्छन् भनिन्थ्यो, परिक्रमा गर्दछन्, परिक्रमा गर्दछन्। यो कन्सेप्ट नै के हो त? जियो कन्सेप्ट हो। यो कसले त भन्दाखेरि चाहिँ क्लाउडियस टोलेमी। यो परिकल्पना कसले गरेको थियो त भन्दाखेरि चाहिँ क्लाउडियस टोलेमी अथवा यसलाई हामीले के भन्छौँ? टोलेमी हाइपोथेसिस पनि भन्छौँ। यसलाई हामीले के भन्छौँ भनेर त भन्दाखेरि चाहिँ टोलेमी हाइपोथेसिस पनि भन्छौँ है त। टोलेमी हाइपोथेसिस यो भन्छौँ, टोलेमी हाइपोथेसिस भन्छौँ। जसअनुसार प्राचीन कालमा ठुलो मात्रामा अध्ययन नभएको कारणले गर्दा यही नै पृथ्वी हो, संसारै यही हो, यसैलाई सूर्यले पनि परिक्रमण गरिरहेछ, अरू ग्रहहरूले पनि परिक्रमण गरिरहेछन् र तमाम आकाशीय पिण्डहरू जे जति छन् सबै पृथ्वीलाई नै परिक्रमण गर्छ भन्ने जुन एउटा मोडल हो अथवा त्यो हाइपोथेसिस हो, त्यसलाई के भन्छौँ? जियोसेन्ट्रिक मोडल अफ युनिभर्स भन्छौँ। र यसका प्रतिपादक भनेर कसलाई चिन्छ भने चाहिँ क्लाउडियस टोलेमी, जसलाई हामीले टोलेमी हाइपोथेसिस भन्छौँ। यो पुनर्जागरण कालभन्दा अगाडिको समयमा यही मान्यता प्रचलित थियो। तर पछिबाट गएर के भयो त भन्दाखेरि चाहिँ एकजना वैज्ञानिकको नाम गियोर्डानो ब्रुनो। उनी कहाँ कहाँ हुन् त भन्दाखेरि चाहिँ इटालीका। उनी कहाँ कहाँ हुन् त भन्दाखेरि चाहिँ इटाली। यसबाट उनले फरक मत राखे र फरक मत राखिसकेपछि के भने त भन्दाखेरि चाहिँ होइन, पृथ्वीलाई चाहिँ सूर्यले घुम्दो रहेन रहेछ, सूर्यलाई चाहिँ पृथ्वीले के गर्दो रहेछ त? परिक्रमा गर्दो रहेछ भनेर यसलाई चाहिँ प्रतिकार गर्ने ती पुजारी दार्शनिक अथवा खगोलविद के थिए, यिनको नाम के हो त? गियोर्डानो ब्रुनो। र यिनलाई तत्कालीन समयका शासकहरूले चाहिँ जिउँदै जलाइदिएर मारेका थिए अरे। किन? धर्ममा आधारित शासन व्यवस्था थियो, पुरातन सोच संस्कृतिमा आधारित शासन व्यवस्था थियो। त्यस कारणले यो संस्कृति धर्मभन्दा बाहिर गएर बोल्यो मारिदिउँ, जिउँदै जलाइयो भनिन्छ। यसको यकिन डेट हामीले पाउँदैनौँ, तर यो पुनर्जागरण काल अगाडिको समय हो भनेर चाहिँ जरुर भन्न सकिन्छ। किन? पुनर्जागरणभन्दा अगाडिको काल भनेको के हो त? यस्तै कुराले त्यहाँ जरा गाडेको थियो। धर्मका नाममा युद्ध गरिन्थ्यो, धर्मको नाममा शासन व्यवस्था अगाडि बढाइन्थ्यो, राजाले आफूलाई चाहिँ राजा के अरे भगवानको दूत भनेर चाहिँ आफ्ना नीति नियमहरू जनतामा चाहिँ लादेका थिए। त्यस कारणले उनी त्यसको ती व्यवस्थापकहरूले अथवा ती धर्मगुरुहरूले जुन सिद्धान्त स्थापित गरेका थिए, मान्यता स्थापित गरेका थिए, त्यसको विरुद्धमा गएको त भन्दा गियोर्डानो ब्रुनो। त्यस कारणले गर्दा के भयो त? जिउँदै जलाइयो भनिन्छ नि त, जिउँदै जलाइयो। के भन्दा जिउँदै जलाइयो अरे त? जिउँदै जलाइयो। र के भन्दाखेरि पृथ्वीको परिक्रमा गर्ने होइन, पृथ्वीले चाहिँ के को परिक्रमा गर्छ भन्दा चाहिँ सूर्यको परिक्रमा गर्छ भन्दाखेरि अब दुईटा शब्द तपाईँले यसमा ध्यान दिएर सुन्नु होला है, यो कन्फ्युजन नहुनुपर्ने कुरा यसमा के छ त भन्नुहुन्छ भने यो दुईटा कुरामा तपाईँले कन्फ्युजन के कुरामा नहुने भन्दाखेरि चाहिँ यो दुईटा शब्द तपाईँले नझुकिने। एउटा परिक्रमा, यो विश्वको भूगोल पनि आउँछ, यहाँ पनि पछि म बुझाइहाल्छु। एउटा परिक्रमा, अर्को के हो त भन्दाखेरि चाहिँ अथवा परिक्रमण, अर्को भनेको परिभ्रमण, अर्को के हो त भन्दाखेरि चाहिँ परिभ्रमण। यसलाई अङ्ग्रेजी शब्दले हामीले के लेखिन्छ भन्दाखेरि चाहिँ रेभोल्युसन। यो उल्टो बुझ्नुहुन्छ है धेरै साथीहरूले, रेभोल्युसन। यो परिभ्रमण भनेको के हो त? Rotation, rotation, rotation. हामीले के भन्छौँ त? The earth rotates in its own axis, the earth rotates in its own axis, in its own axis. पृथ्वी आफ्नो एक्सिस भनेको के हो त? यो अक्ष हो। एक्सिस भनेको के हो त? अक्ष हो। पृथ्वी आफ्नो अक्षमा घुम्छ, रोटेट गर्छ, हो, रोटेट गर्छ। र the earth revolves round the sun, the earth revolves round the sun, the earth revolves round the sun in its own orbit. अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो, यसलाई अर्को मसी प्रयोग गरौँ। यो the earth revolves round the sun, round the sun in its one orbit, in its one orbit. So orbit भनेको चाहिँ के हो त भन्नुहुन्छ भने कक्ष हो। एउटा अक्ष हुन्छ, अर्को कक्ष हुन्छ। रेभोल्युसन भनेको के हो त भन्दाखेरि चाहिँ परिक्रमण हो। पृथ्वीले के भन्छ, पहिलोपटक गियार्डानो ब्रुनोले के भन्थ्यो भन्दाखेरि चाहिँ त्यसको मान्यतालाई उल्ट्याउँदा के भन्थ्यो त? पृथ्वीले चाहिँ, पृथ्वीलाई होइन, पृथ्वीले चाहिँ सूर्यलाई के गर्छ त? रेभोल्युसन गर्छ, हो कि होइन त? आज यो सूर्य छ, सूर्यको रङ त्यस्तो हुन्न के अरे होइन, सूर्य। अब जुन यो सूर्य छ यसले चाहिँ पहिला परिक्रमण गर्छ भनिन्थ्यो होइन, केले त भन्दाखेरि चाहिँ पृथ्वीले। पृथ्वीको रङ कस्तो त? निलो, ब्लू प्लानेट। जहिले पनि एउटा काल्पनिक रेखामा पृथ्वीले के गर्छ त? सूर्यलाई यसरी के गर्छ त? परिक्रमण गर्छ। यो परिक्रमण हो। जहिले पनि एउटा काल्पनिक रेखामा गर्छ। त्यो काल्पनिक रेखाको नाम चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको नाम चाहिँ के हो त? कक्ष हो, orbit. This is called the orbit of the earth. सधैँभरि एउटा काल्पनिक रेखामा घुम्छ। र यसमा अस्तिको पालि हाम्रो क्वेसन पनि आएको छ, यो युजली फ्रिक्वेन्ट क्वेसन हो ब्रह्माण्ड र विश्वको भूगोलबाट होइन। पृथ्वीले सधैँभरि सूर्यले एउटा काल्पनिक रेखामा परिक्रमण गर्छ र त्यो परिक्रमण गर्ने कक्षा चाहिँ कस्तो हुन्छ त? एलिप्टिकल हुन्छ। गोलाकार कक्षा छ त यो? छैन, अन्डाकार आकारको छ, यो अन्डा आकारको छ है। यसमा पछि जोहानस केप्लरका भूमिका के हुन्, पछि त्यो ग्रहहरूको कुरा गर्दा हामी आइहाल्छौँ। अर्को के हो त? पृथ्वी छ, पृथ्वी के हुन्छ त? पृथ्वी यहाँबाट घुमेर फेरि कहाँ पुग्छ भनेर चाहिँ यहीँ पुग्छ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ पृथ्वीको परिभ्रमण हो। The earth rotates in its one axis, the earth revolves round the sun. पृथ्वीले सूर्यको परिक्रमण गर्छ, पृथ्वी आफ्नो अक्षमा घुमिरहन्छ। अर्थात् 12 बजेर फेरि 12 बज्न कति घन्टा लाग्छ त? 24 घन्टा लाग्छ। यो अक्षको समय हो। पृथ्वीले सूर्यलाई परिक्रमण गर्दा कति लाग्छ? 365 दिन लाग्छ हो। त्यो चाहिँ के हो त भन्दा चाहिँ कक्षको समय हो। अब यसका गति कति हुन्छन्, कक्षको गति कति, अक्षको गति कति, कति स्पिडमा घुम्छ, यो सबै कुराहरू हामी आउँछौँ। सिम्पल अहिले यहाँले के बुझ्ने त भन्दाखेरि चाहिँ परिक्रमण भनेको के हो? परिक्रमण भनेको कुनै एउटा आकाशीय पिण्डले अर्कोलाई घुम्नु के हो त? परिक्रमण हो। कुनै एउटा आकाशीय पिण्ड आफ्नो अक्षमा एउटा बिन्दुबाट सुरुवात गरेर घुमेर फेरि त्यही बिन्दुमा आउँछ भने त्यो के हो त? अक्ष। यति कुरा यसमा क्लियर हुने। र सबैभन्दा पहिला, ल ओके, अब अगाडि गएँ म। सबैभन्दा पहिला हाम्रो प्राचीन कालमा के मान्यता रहेछ त भने चाहिँ पृथ्वीको कुरा गरेर चाहिँ ब्रह्माण्डको केन्द्रबिन्दुमै पृथ्वी छ भने चाहिँ पहिला पृथ्वीको कुरा गर्नु पऱ्यो नि त। पहिला ब्रह्माण्ड यत्रो कुरा गरिएको थिएन, त्यही भएर पृथ्वीको कुरा गरिएको थियो। पृथ्वीलाई नै ब्रह्माण्डको केन्द्रबिन्दु हो, पृथ्वी नै ब्रह्माण्ड हो भन्ने मान्यता भएको कारणले गर्दा यहाँबाट यो कन्सेप्ट अगाडि आयो हो। सो यी क्लाउडियस टोलेमीले चाहिँ ईसापूर्व 150तिर, ईसापूर्व यिनले चाहिँ हाइपोथेसिस कहिले प्रस्ताव गरेको थियो त भन्दा चाहिँ ईसापूर्व, यिनले ईसापूर्व 150तिर, त्यो भनेको हाम्रो के हो त भने पुनर्जागरणकालभन्दा अगाडिको समयमा यो प्रस्ताव गरेका थिए। तर त्यसको विरुद्धमा गएर गियार्डिनो ब्रुनोले यस्तो हुँदैन भन्थे, उनलाई जिउँदै जलाइयो, पुनर्जागरणकालको सुरुवात भयो। त्यसपछि अब के भन्छ, विश्वमा पुनर्जागरणकालको समय आयो। पुनर्जागरण भनेको के हो त? पुनर्जागृत हुने कुरा हो, पुनर्जागृत हुने कुरा हो नि। के जागृत भयो त मान्छेहरू? जागरण भनेको के त? जागृत, रेनाइसेन्स भनेको रि भनेको पुनः, अब कसरी जागृत भयो त मान्छेहरू भन्दाखेरि चाहिँ अब जुन पुनर्जागरणकालमा के भयो त भन्दाखेरि चाहिँ मान्छेले ती पुरातनवादी सोचहरूलाई त्याग दिए त। वैज्ञानिक खोज अनुसन्धानमा आफ्नो ध्यान केन्द्रित गरे। भास्को डी गामाले भारत पत्ता लगाएन 1498 पत्ता लगाए। फर्डिनान्ड मेगेलनको कुरा हामीले सुनेका छैनौँ, सुनेका छौँ। अनि त्यसपछि अर्को हाम्रो इटालीका यात्री हामीले क्रिस्टोफर कोलम्बसको कुरा सुनेका छैनौँ, याद गर्छौँ। उनीहरू संसार घुमेर के गर्दा विभिन्न भौगोलिक खोजहरू गर्न थाले र त्यसको बृहत रूपमा खोज गर्ने चाहिँ 1543मा अर्का एकजना वैज्ञानिक जन्मे, खगोलविद जन्मे, तिनको नाम के हो त भन्दाखेरि चाहिँ निकोलस कोपर्निकस। यसलाई चुनौती दिँदै यो के थियो त भन्दाखेरि चाहिँ प्राचीनकालको यो सिद्धान्त के अरे यो मान्यता भएको कारणले गर्दा यो यसलाई हाइपोथेसिसको रूपमा मात्र लिइन्छ, परिकल्पना मात्रै गरेको यो। त्यतिखेर वैज्ञानिक अध्ययन कसैले गरेको थियो त? थिएन। सो यो क्लाउड एस्ट्रोनोमी अथवा क्लाउडियस हाइपोथेसिस हो, यो सिद्धान्त होइन। सिद्धान्त भनेको प्रमाणित हुनुपर्छ, हाइपोथेसिस भनेको परिकल्पना हो है। सो उनले अब यो हाइपोथेसिसलाई चुनौती दिँदै के भन्छु त सन् 1543मा, सन् 1543मा ल त्यसपछि यो जुन जियोसेन्ट्रिक मोडललाई चुनौती दिँदै चाहिँ के भएछ अरे त भन्नुहुन्छ भने के भएछ त सन् 1543मा, सन् 1543मा चाहिँ अर्को सिद्धान्त जन्मिएछ, त्यसलाई हामीले के भन्छौँ त heliocentric theory, heliocentric model of universe पनि भन्छ यसलाई, हेलियोसेन्ट्रिक मोडल अफ युनिभर्स अथवा हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ। थ्योरी भनेको के हो त? पुष्टि भएको कुरा भने मैले यहाँलाई भनिसकेँ। यसलाई के पनि भनिन्छ त अर्को हेलियोसेन्ट्रिक थ्योरी, हेलियोसेन्ट्रिक थ्योरी भनेर चाहिँ यसलाई के गरे त नामाकरण गरियो हो। यो भनेको नेपालीमा हेलियोस भनेको के त? सूर्य। हेलियोस भनेको नेपालीमा के हो त? सूर्य। सेन्ट्रिक भनेको के त? केन्द्रित। सेन्ट्रिक भनेको के त? केन्द्रित। त्यसपछि थ्योरी भनेको के हो त भन्दाखेरि चाहिँ सिद्धान्त, सिद्धान्त हो। यो कहिले आयो त भन्दाखेरि चाहिँ यो पुनर्जागरण कालमा आयो। पुनर्जागरण काल भनेको 14देखि 16औँ शताब्दीको समय भनिन्छ। सो यो सिद्धान्त कहिले प्रतिपादन गरेको थियो भन्दाखेरि चाहिँ सन् 1543मा प्रतिपादित, सन् 1543मा के भयो त यो प्रतिपादित सिद्धान्त हो, प्रतिपादित सिद्धान्त हो। जसअनुसार के भन्छ त भन्दाखेरि चाहिँ हाम्रा ब्रह्माण्डमा के छन् त? असङ्ख्य मात्रामा के छन् त? आकाशगङ्गाहरू छन् र हरेक आकाशगङ्गामा के छन् त? तारामण्डलहरू छन्। हरेक तारामण्डलमा के छन् त? अर्बौँ खर्बौँ ताराहरू छन्। हो, त्यो हाम्रो जुन मिल्की वे ग्यालेक्सीमा भएको एउटा ताराको नाम के हो त? सूर्य हो। हो, सूर्य हो। हरेक ताराका आफ्नै परिवार हुन्छन् र हामी कहाँ छौँ त भन्दाखेरि सौर्य परिवारमा छौँ। त्यसलाई हामीले के भन्छौँ त? सौर्यमण्डल। त्यसलाई हामीले के भन्छौँ त? सौर्यमण्डल भन्छौँ। र यो सौर्यमण्डल यसमा के छन् त भन्दाखेरि चाहिँ सूर्य चाहिँ कहाँ छ त? सूर्य सौर्यमण्डलको के छ? केन्द्रमा छ। सूर्य चाहिँ कहाँ छ त? केन्द्रमा छ। र सूर्य भनेको के हो त? सूर्य भनेको एउटा तारा हो। हरेक तारामा के हुन्छन् त भन्दाखेरि चाहिँ विभिन्न के हुन्छन् त? ग्रह हुन्छन्, उपग्रह हुन्छन्, या भनौँ कैयन सङ्ख्यामा के हुन्छन् त? यसका चन्द्रमाहरू हुन्छन्, उपग्रहहरू हुन्छन्, हैन? हरेक ताराहरूको के हुन्छन् त? ग्रह उपग्रहहरू हुन्छन्। हो, अब हेलियोसेन्ट्रिक थ्योरीले के भन्यो त भन्दाखेरि चाहिँ हाम्रो सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ र सूर्यलाई के गर्छन् त भन्दाखेरि चाहिँ यसका ग्रहहरूले चाहिँ के गर्छन् त? ग्रह उपग्रहहरूले के गर्छन् त? विभिन्न दूरीमा रहेर के गर्छन् त? परिक्रमा गर्छन् भन्थे। सौर्यमण्डलको केन्द्रबिन्दुमा के त? सूर्य केन्द्रबिन्दुमा छ। कहाँको? हाम्रो सौर्यमण्डलको, जहाँ 8वटा ग्रह र 200 भन्दा बढी के छन् त? चन्द्रमा छन्। ती सबैले केलाई परिक्रमा गर्छन् त? सूर्यलाई गर्छन् भनेर प्रमाणित गरेको सिद्धान्तको नामलाई के हो त? हेलियोसेन्ट्रिक थ्योरी। कहिले प्रतिपादन गरेको थियो त? 1543 भनेको यो पुनर्जागरणकालको समय हो। र यसलाई प्रतिपादन गर्ने वैज्ञानिक को थियो त भन्दाखेरि चाहिँ निकोलस। यिनको नाम के हो त भन्दाखेरि चाहिँ Nicolaus Copernicus. Nicolaus Copernicus, Nicolaus Copernicus. यिनी कुन देशका वैज्ञानिक हुन् त भन्नुहुन्छ भने अथवा खगोलविद हुनुहुन्छ भने यिनी कहाँका हुन् त? पोल्यान्ड हुन्। अब के भयो त? अब जुन प्राचीन मूल मान्यता थियो जियोसेन्ट्रिक कन्सेप्ट, अब त्यो खत्तम भयो। त्यसपछि हामी पुनर्जागरणकालपछि के हो त? झन् आधुनिक समय आयो। झन् आधुनिक समयमा अब बिग ब्याङ थ्योरीको मान्यता आयो, त्यसले विश्वव्यापी मान्यता पायो र ब्रह्माण्डको उत्पत्ति कसरी भयो भन्ने सम्बन्धमा विभिन्न आफ्ना तथ्यहरू चाहिँ उसले प्रस्तुत गर्यो। र पछिबाट यसलाई चाहिँ फ्रेड होइलले यो होइन, बिग ब्याङ भनेको एउटा बिन्दुबाट उत्पत्ति कसरी हुनसक्छ र यो फैलिँदैछ भनेको होइन, यसबाट जुन आकाशगङ्गाहरू फैलिँदैछन् फैलेका होइनन्, तिनीहरूको बिचमा चाहिँ एउटा पदार्थ निर्माण भइरहेछ, त्यसलाई हामीले डार्क म्याटर भनिन्छ भनेर चाहिँ उनले पछिबाट गएर के हो त? बिग ब्याङ थ्योरीलाई चाहिँ के हो त? प्रतिकार गर्ने प्रयास गरेका थिए। त्यहाँसम्म हामी जान्छौँ है त। ल, यति टिप्पणी गर्नुहोस् त। सन् 1543मा सौर्य केन्द्रित सिद्धान्त भनेको सूर्य केन्द्रमा छ र यसका नजिकका ग्रह उपग्रहहरूले यसको परिक्रमण गर्छन्।
यो नै हाम्रो के हो त? हेलियोसेन्ट्रिक सिद्धान्त हो। 1543मा प्रतिपादन गरेको सिद्धान्त। सौर्यमण्डल सूर्य केन्द्रमा छ, यसलाई तारा ग्रहहरूले, सूर्य एउटा हाम्रो नजिकको तारा। अब यसबाट ध्यान दिएर सुन्नुहोस् तपाईँले अर्को कुरा फेरि, हाम्रो पृथ्वीबाट सबभन्दा नजिकको तारा कुन हो भन्दाखेरि चाहिँ ए यो के अरे यो अल्फा सेन्चुरी, प्रोक्सिमा सेन्चुरी, यी सबै भ्रम हुन्। हाम्रो सौर्यमण्डलमा, सौर्य प्रणालीमा पृथ्वीको सबैभन्दा नजिकको तारा भनेकै सूर्य हो। हाम्रो सौर्य प्रणालीभन्दा बाहिर कुरा हुन् ती, त्यसमा हामी आउनेछौँ है। ल, त्यो पनि त्यो triple solar system, triple star system फरक फरक छन्, ताराहरूको एउटै छैन, तिनवटा समूह जोडिएर चाहिँ ट्रिपल स्टार सिस्टम बनेका छन्। अब प्रोक्सिमा के हो, अल्फा के हो, त्यहाँ हामी छलफल गर्नेछौँ है त। ल, यो चाहिँ अब हेलियोसेन्ट्रिक मोडल अफ युनिभर्स आयो र कुन कालमा आएको त यो भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छ त? रेनाइसेन्स। रेनाइसेन्स नेपालीमा यसलाई हामीले के भन्छ? पुनर्जागरण काल। पुनर्जागरण काल यसको सुरुवात कहाँबाट भएको त भन्दाखेरि चाहिँ इटाली। र पुनर्जागरण कालका पहिलो व्यक्ति भने हामी कसलाई चिन्छौँ त? इटालीका साहित्यकार कसलाई त भन्दाखेरि चाहिँ दाँतेलाई चिन्छौँ होइन। यो हामीले विश्वको इतिहासमा छलफल गरिसकेका छौँ। अब अगाडि बढौँ। अब त्यसो भए यी कुराहरू भए, हामी कहाँ गयौँ त भन्दाखेरि चाहिँ हामीले के कुरा बुझ्यौँ त भन्नुहुन्छ भने यो कुरा बुझ्यौँ। यो दुईटाको अन्तर सम्बन्ध हामीले के गर्यौँ त? बुझ्यौँ। मैले किन पृथ्वी पहिला लेखेको भन्दा जियोसेन्ट्रिक भनेको प्राचीन कालमा चाहिँ यो मान्यता थियो नि त, तर त्यो मान्यता त कुन सिद्धान्तले चिर्यो त? सौर्य केन्द्रीय सिद्धान्तले चिर्यो हो। अब यहाँ हेर्नुहोस्, सूर्य भनेको एउटा के हो त भन्दाखेरि चाहिँ एउटा तारा हो। सूर्य भनेको के हो त? तारा हो। हाम्रो सौर्य प्रणालीको सबैभन्दा नजिकको तारा सूर्य हो। ती सेन्चुरी सेन्चुरीतिर नजानुहोस्, त्यो हाम्रो सौर्य प्रणाली बाहिरको कुरा हो, त्यसमा हामी आउनेछौँ। र तारा, हाम्रो सूर्य एउटा तारा हो र यो ताराको वरिपरि अरू पनि तारा छन् कि छैनन् त? छन् नि, असङ्ख्य तारा छन्। यो हाम्रो सूर्य जुन तारा छ यसको वरिपरि के छन् भने चाहिँ असङ्ख्य तारा छन्, असङ्ख्य ताराहरू छन्। यसमा असङ्ख्य मात्रामा के छन् त भन्दाखेरि चाहिँ अन्य ताराहरू छन्, असङ्ख्य ताराहरू छन् हो। यी असङ्ख्य तारा र तारासँग जुन मिलेर एउटा समूह बन्छ, त्यो समूहलाई नै हामीले के भन्छौँ भन्दाखेरि चाहिँ तारामण्डल भन्छौँ। तारामण्डल, तारामण्डल भनेको के त? ताराहरूको मण्डल भनेको त समूह। धेरै ताराहरू चाहिँ एकै ठाउँमा आएर बनेको समूहलाई हामीले के भन्छौँ त? तारामण्डल भन्छौँ है। ठिक छ, तारामण्डल भन्छौँ। अब यी तारामण्डलहरू पनि के हुन्छ त? यस्ता धेरै ताराहरू मिलेर कैयन सङ्ख्यामा तारामण्डल बन्छन्, बन्दैनन् त? त्यो तारामण्डलहरूको समूहलाई हामीले के भन्छौँ? इन्टरस्टेलर नेबरहुड भन्छौँ। मैले यहाँलाई अगाडि यो जानकारी पनि गराइसकेको छु। इन्टरस्टेलर, यो interstellar neighbourhood, interstellar neighbourhood, interstellar neighbourhood भनिन्छ, इन्टरस्टेलर नेबरहुड भनिन्छ। त्यो भनेको के हो त? तारामण्डलहरूको समूहलाई हामीले के भन्छौँ? इन्टरस्टेलर नेबरहुड है। So what is interstellar simply भन्दाखेरि यो तारामण्डलको एउटा समूहलाई जनाउँछ यसले, त्यति बुझ्नु पर्यो होइन। तारा छ, तारा तारा मिलेर तारामण्डल बने, तारामण्डलहरूको समूह मिलेर के बन्यो? इन्टरस्टेलर नेबरहुड समूह बन्यो। र अब ती तारामण्डलहरूका जुन सामूहिक शब्द, सामूहिकतालाई जनाउने शब्द यो हो। अब ती तारामण्डलहरूको विभिन्न समूहहरू जोडेर बन्ने एउटा के हो त? ठुलो संरचना के हो त भन्दाखेरि चाहिँ आकाशगङ्गा। यसलाई हामीले के भन्छ त? ग्यालेक्सी। यसलाई हामीले के भन्छ त? ग्यालेक्सी अथवा ग्यालेक्सिज भन्छौँ। ग्यालेक्सीहरूको निर्माण कसरी हुँदो रहेछ त भन्दाखेरि चाहिँ तारामण्डलहरूका जुन समूहहरू हुन्छन् ती मिलेर के बन्दो रहेछन् त? आकाशगङ्गा। कति छन् त आकाशगङ्गा? कसैलाई थाहा छ? कसैलाई पनि थाहा छैन। आकाशगङ्गा यसलाई हामीले भन्छौँ। अब आकाशगङ्गा, हाम्रो आकाशगङ्गा कुन हो त? हाम्रो आकाशगङ्गा हामी कुन चाहिँ आकाशगङ्गामा पर्छ भन्दाखेरि चाहिँ हाम्रो आकाशगङ्गा नाम के हो त? Milky way galaxy. यसको नाम के हो त? मिल्की वे ग्यालेक्सी हो, मिल्की वे ग्यालेक्सी हो। यसमा कतिवटा तारा छन् त? अब कति हो कति हो, अर्बौँ खर्बौँ भन्दा पनि त्योभन्दा माथि ताराहरू छन् यसमा। ती खर्बौँ तारामध्ये हाम्रो तारा सूर्य हो। यस्ता तारा कति छन्? यस्ता सूर्यभित्र ग्रहहरू कतिवटा होला नि त? हाम्रोमै 8वटा ग्रह छन् भने अरू यी हाम्रै आकाशगङ्गाको मा चाहिँ कतिवटा तारा होला नि त? त्यसको कुनै पनि हिसाबै छैन हो। यो भयो। सो मिल्की वे ग्यालेक्सी बन्यो। हामी पृथ्वी रहेको ग्यालेक्सी कुन हो त भन्दा चाहिँ मिल्की वे ग्यालेक्सी हो। अब के छ, यी आकाशगङ्गाहरू ससाना आकाशगङ्गाका जुन ग्रुपहरू मिलेर बन्छन् त्यो आकाशगङ्गाको ग्रुपलाई हामीले के भन्छौँ त भन्दा चाहिँ लोकल ग्यालेक्टिक ग्रुप भन्छौँ। किन लोकल भने त भन्दा चाहिँ सानसाना मिसेर बनेका छन्। हाम्रो यो जुन मिल्की वे ग्यालेक्सी छ नि, यो ठुलो आकाशगङ्गा होइन नि, ती ससाना मिलेर बनेकोलाई के भन्छ त? लोकल ग्यालेक्टिक ग्रुप भन्यो। अब हाम्रो मिल्की वे ग्यालेक्सी जस्ता आकाशगङ्गाहरू मिलेर जुन लोकल ग्यालेक्टिक ग्रुप बनाएको छ, अब त्यसमा पनि ठुल्ठुला आएर मिसेपछि के हुन्छ त? झन् यसको सुपर मास बनाउँछ। त्यो सुपर मासलाई हामीले के भन्छौँ त? लोकल सुपर क्लस्टर भन्छौँ। र ती ठुल्ठुला लोकल सुपर क्लस्टर पनि एकै ठाउँमा आएपछि के बन्छ त भन्दाखेरि चाहिँ ब्रह्माण्डको निर्माण हुन्छ, जसलाई हामीले के भनेर देखिरहेछौँ त? यसलाई हामीले के भन्छौँ त? दृश्य ब्रह्माण्ड भन्छौँ। जुन हाम्रो आँखाले देखिरहेछौँ, विभिन्न टेलिस्कोप लगाएर हेरिरहेछौँ, त्यसलाई चाहिँ हामीले के भन्छ? दृश्य ब्रह्माण्ड भन्छौँ। त्यसलाई हामीले के भन्छौँ त? दृश्य ब्रह्माण्ड भन्छौँ है। दृश्य ब्रह्माण्ड यसलाई हामीले भन्दछौँ। यो संरचना यसरी आज हामी यो ब्रह्माण्ड छौँ। र हामीले जुन देखिरहेछौँ ब्रह्माण्ड, आज हामीले आकाशमा हेर्दा अथवा टेलिस्कोप प्रयोग गरेर हेर्दा जुन ब्रह्माण्ड देखिरहेछौँ त्यसमा कतिवटा तारा छन् त? कसैलाई थाहा छ? सबै ब्रह्माण्ड देखिएको छ? छैन। सूर्य जस्ता तारा त के छन् त? खर्बौँ छन्। तारामण्डल पनि खर्बौँमै छन्। अब यी आकाशमण्डल के छन् त? अर्बौँमा छन्। यो के छन् त? यो पनि अर्बौँमा छन्। यी करोडौँमा छन्। ती करोड करोड ठुला ठुला समूह मिलेर यो विशाल ब्रह्माण्ड बनेको छ। हामीले देखेको ब्रह्माण्ड भनेको यो दृश्य ब्रह्माण्ड हो। दृश्य ब्रह्माण्ड भनेको के हो त? आज जहाँबाट प्रकाश हामीसम्म आइपुग्छ त्यो मात्रै दृश्य हो। यस्ता अदृश्य ब्रह्माण्ड कति छन्? यो ब्रह्माण्डमा आकाशगङ्गा कति छन्, तारामण्डल कति छन्, तारा कति छन्, थाहा छ? थाहा छैन। हामीले पढेको ब्रह्माण्ड भनेको समुद्रमा हाम्रो महासागरमा जति पानी छ नि त्यो टोटल हाम्रो पृथ्वीको कुल क्षेत्रफलको महासागरले ओगटेको क्षेत्रफल कति हो त? 97% पानीले, के अरे दुई तिहाई भनेको 70.8 पानीले, त्यसमा नि 97% के छ? महासागर छ। हो, त्यो टोटल महासागरको एउटा बिन्दु जति मात्रै हो, अथवा महासागरमा जति पानी छ त्यसको एक थोपो पानी जति मात्रै हामीलाई के को बारेमा थाहा छ त? ब्रह्माण्डको बारेमा थाहा छ। त्यो पनि कुन ब्रह्माण्ड हो त? दृश्य ब्रह्माण्ड हो। यसमा हामीले सोचे भन्दा, हाम्रो दिमागले परिकल्पना गरे भन्दा के त असङ्ख्य ब्रह्माण्डहरूको के हुन्छ त यहाँ अस्तित्व चाहिँ रहेको हुनसक्छ। यसरी आएको कुराहरू चाहिँ ब्रह्माण्डको निर्माण के हो। सो ब्रह्माण्ड भनेर यसलाई हामीले परिभाषा के गर्न सक्ने भयो त? ब्रह्माण्ड भनेको सबभन्दा सुरुमा के हो त भन्दाखेरि चाहिँ यसको सानो ग्रुप के हो त? सुपर क्लस्टर भनेको के हो त भन्दाखेरि चाहिँ ठुला ठुला आकाशगङ्गा पुञ्जहरू मिलेको जुन समूह थियो ती समूहहरूबीच एकता भएर बनेको के हो त? लोकल सुपर क्लस्टर हो। भनेको यसमा आकाशगङ्गा भन्दा पनि के छन् त भन्दाखेरि चाहिँ करोडौँ सङ्ख्यामा ठुला के छन् त भन्दाखेरि चाहिँ यी समूहहरू छन्। अर्थात् आकाशगङ्गा भनेर हामीले यो तारामण्डलको समूह बनाउँछौँ, तारामण्डल भनेर ताराहरूको समूह भन्छौँ। हरेक ताराभित्र के छन् त? ग्रह छन्, ग्रहका के छन्? उपग्रह छन्, अरू के छन्? धूमकेतु छन्, पुच्छरे तारा छन्। यी लगायत जति पनि चाहिँ हाम्रो आकाशीय पिण्ड छन् र ती आकाशीय पिण्डमा भएका के छन् त? ग्यास, धुलो, होइन, वायु, त्यसका पदार्थको रूपमा रहेका ऊर्जा, यो सबैको जुनसुकै ठाउँको यो समष्टिगत स्वरूप भनेको के हो त भन्दा ब्रह्माण्ड हो। यति कुरा यो आउटर स्ट्रक्चर, ठिक छ। ल कपी गर्नुहोस्, यो संरचना कपी गर्नुहोस्, ट्याक्क मैले बुझाइदिएको छु। यो हो ब्रह्माण्ड भनेको, खास यो हो ब्रह्माण्ड भनेको। किताबमा एक लाइनमा चाहिँ ब्रह्माण्ड भनेको चाहिँ यसका तारा, तारामण्डल अनि आकाशगङ्गा अरू अरू समूह मिलेर सबैका पदार्थ मिलेर बनेको समूह हो नि यो ब्रह्माण्ड भनेको यसरी निर्माण भएको हुन्छ है। अब यसका ठ्याक्कै मैले नेपाली शब्द भेटिनँ, त्यस कारण मैले यसलाई चाहिँ लोकल भनेको एउटा स्थानीय स्तरमा चाहिँ ग्यालेक्सी भनेको स्थानीय स्तरमा ग्यालेक्सीहरू मिलेको एउटा ठुलो समूहलाई लोकल ग्यालेक्टिक ग्रुप भनियो। र ती लोकल ग्यालेक्टिक ग्रुपमा भएका जति पनि आकाशगङ्गाहरू थिए ती सबै आकाशगङ्गा मिलेर बनेको के हो त? लोकल सुपर क्लस्टर हो है त। ल यसलाई ट्याक्कसँगले यो चार्ट बनाउनुहोस् त यहाँ। त्यस्तै अब ब्रह्माण्डको बारेमा केही अध्ययनको बारेमा हुन त हिजो पनि लेखिसकेको छु, म फेरि एकचोटि त्यसलाई रिकल गर्न चाहन्छु। ल कपी गर्नुहोस् यसलाई फटाफट। यही हो है संरचना, पढ्ने तरिका यही हो। ल अब जाउँ अगाडि। अब यो सन्दर्भमा, यो ब्रह्माण्डको सन्दर्भमा चाहिँ हामीले यसका अध्ययनलाई के भनिन्छ भनेर थोरै यसलाई रिकल गरौँ है त। अब यो परिक्रमण, परिभ्रमण, परिसीमा तपाईँलाई छताछुले हुने गरी समय भनिहाल्छु। यसको degree of inclination, angle of tiltation भने के हो होइन, कति डिग्रीमा ढल्केर चाहिँ सूर्यलाई घुमिरहेछ अनि कति डिग्रीमा आफ्नो अक्षमा घुमिरहेछ, एक्स वाइ जेड केही पनि बाँकी रहँदैन, तपाईँ यसमा ढुक्क हुने। ल ओके। अब यो ब्रह्माण्ड हेर्नुहोस् त, यो विस्तार भइरहेछ। तपाईँ यहाँ बिस्तारै मोमेन्ट देखिरहनु भएको छ, यो फैलिरहेछ, यो कहिले पनि रोकिँदैन, यो प्रमाणित भइसक्यो है। अहिलेको जुन हाम्रो कस्मिक माइक्रोवेभ जुन रेडिएसनको जुन मापन गर्ने विधि हो, जुन यसमा बिग ब्याङ थ्योरीको प्रयोग गरेर चाहिँ अगाडि बढाएको थियो यसमा है, रोबर्ट फाल्कनले, उनले यो पुष्टि गरिसके। अहिले पनि आधुनिक समयमा पनि के हो त, ब्रह्माण्ड विस्तार भइरहेछ र यो अनन्त छ, तर यसको केन्द्र थाहा छैन भन्छन् अहिलेसम्म। यस्तो हुन सक्ला, हामी हेरौँ यसमा अब। ल अब मैले हिजो पनि लेखिसकेको पोइन्ट हो, यसमा यहीँ लेख्न चाहेँ यसमा। ल ब्रह्माण्डको, यो ब्रह्माण्डको उत्पत्ति र विकास सम्बन्धी अध्ययन, विकास सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई हामीले के भन्छौँ त?
के भन्छौँ? ल कमेन्ट गर्नुहोस्। ब्रह्माण्डको उत्पत्ति र विकास सम्बन्धी अध्ययनलाई, यहाँ शब्द ध्यान दिएर सुन्नु होला, उत्पत्ति भनेको छ यहाँ है, ब्रह्माण्डको उत्पत्ति कस्मोलोजी, यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ कस्मोलोजी भन्छौँ। कस्मोलोजी यानि कि यसलाई हामीले नेपालीमा के भन्छौँ त भन्दाखेरि चाहिँ ब्रह्माण्ड शास्त्र। यसलाई नेपालीमा हामीले के भन्छौँ त? ब्रह्माण्ड शास्त्र भनिन्छ, ब्रह्माण्ड शास्त्र। त्यसपछि अर्को हामीले के जान्नु पर्यो त भन्नुहुन्छ भने ब्रह्माण्डको अध्ययन, ब्रह्माण्डको अध्ययन, ब्रह्माण्डको अध्ययन, ब्रह्माण्डको अध्ययन, ब्रह्माण्डको अध्ययन र ब्रह्माण्डमा भएका जीवन विभिन्न आकाशीय पिण्डहरू छन्, आकाशीय पिण्डहरू छन्, पिण्डहरूको नामाकरण गर्ने विज्ञान, पिण्डहरूको नामाकरण गर्ने विज्ञान, यी दुईटैलाई के भनिन्छ त भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ के भन्छौँ त? एस्ट्रोलोजी होइन, एस्ट्रोनोमी हो, एस्ट्रोनोमी है। यसलाई हामीले के भन्छ त भन्नुहुन्छ भने एस्ट्रोनोमी, एस्ट्रोनोमी है, एस्ट्रोनोमी। यो विज्ञानसँग नै जोडियो नि त एस्ट्रोनोमी। जस्तै अब यहाँ विज्ञान प्रविधि हामीले पढ्छौँ नि, अब हामीले विज्ञान प्रविधिमा गएर चाहिँ त्यो कसले कति कति के के अध्ययन गर्छ भन्दाखेरि त्यो पढ्नुभन्दा जस्तै यहाँ आयो होइन, अब भोलि पृथ्वी र सूर्यको कुरा सम्बन्धको कुरा आउँछ ब्रह्माण्डमा। अब पृथ्वी र अध्ययनको दूरी कति छ, अनि त्यसको अध्ययनलाई के भन्छ? पृथ्वीको सूर्य पृथ्वीमा के अरे सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ, त्यो अध्ययनलाई के भनिन्छ? जुन अब सूर्यले जुन त्यो ऊर्जा उत्पादन गर्छ, न्युक्लियर फ्युजन हो कि फिसन हो, त्यसलाई सबै यहीँ पढ्ने हो कि। त्यो विज्ञान प्रविधि भनेर कुरै नै होइन। अधिकतम विज्ञान प्रविधिका 50% भन्दा बढी कुराहरू यहाँ आइहाल्छन्, त्यो कुन विज्ञानलाई के नामले चिनिन्छ भनेर है। एस्ट्रोनोमी, यसलाई हामीले के भन्छ त? एस्ट्रोनोमी। यसलाई नेपालीमा हामीले के भन्छ त? खगोलशास्त्र भन्छौँ। नेपालीमा यसलाई हामीले के भन्छ त? खगोलशास्त्र भन्छौँ, खगोलशास्त्र भन्छ भने यो ब्रह्माण्डको बाहिर पनि है, ब्रह्माण्डको बाहिर पनि जीवन हुन सक्छ। ब्रह्माण्ड भनिन्छ पृथ्वीको, यसरी बुझौँ यसलाई, पृथ्वी बाहेक अन्य ग्रहमा पनि जीवनको अस्तित्व छ कि छैन त? छ त। जीवनको अस्तित्व छ कि छैन? छ कि छैन? छ कि छैन भनेर अध्ययन गर्ने विज्ञानलाई अथवा विधालाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छ त? एक्स बायोलोजी, एक्स बायोलोजी यो भनिन्छ। र यहाँलाई मैले जानकारी गराइसकेको छु, ब्रह्माण्डको न त कुनै आदि छ न त यसको कुनै अन्त्य छ। यो कुरा त वेदमा पनि उल्लेख गरेको छ भने भनिएकै छ, तर यसको व्यवस्था अथवा यसको व्याख्या कहाँ पनि गरेको छ? भागवत गीतामा पनि ब्रह्माण्डको अन्त्य छैन भनेर चाहिँ उल्लेख गरेको हामीले हाम्रा पुस्तकहरूतिर अध्ययन गर्दा अथवा काहीँ सामाजिक सञ्जाल हेर्दा अथवा यसको गुगलमा गएर हेर्दा त्यो पाउँछौँ होइन। ब्रह्माण्डको अन्त्य छैन। ब्रह्माण्डको कहाँ लेखिएको छ भनेर चाहिँ ब्रह्माण्ड वेदमा चाहिँ चर्चा गरिएको छ भनिन्छ, ब्रह्माण्डको अन्त्य छैन भनेर। यो चाहिँ कहाँ लेखेको छ अरे त भन्दाखेरि चाहिँ भागवत गीता, भागवत गीता जुन चाहिँ हिन्दू धर्मको के हो त? धार्मिक ग्रन्थ अथवा पुस्तकको रूपमा चाहिँ यसलाई हामीले चिन्दछौँ। यसलाई चाहिँ तपाईँले जानकारीमा राख्नुहोला है। ल, यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब एउटा अघि जे जे कुरा मैले भने अब म तपाईँलाई ट्याक्क त्यो कुरा देखाउँछु। ल, अब केही वैज्ञानिक शब्दहरूको ठ्याक्कै नेपाली अनुवाद असम्भव छ, त्यस कारणले त्यसलाई त्यही प्रकृतिमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ है त। अब हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ अब तपाईँलाई मैले चाहिँ यो अघि सबै लेखाएर पढाएँ होइन, अब यसको रिकल गरौँ। रिकल कसरी गरौँ भन्दाखेरि यो हेर्नुहोस्, ब्रह्माण्ड पहिले यत्रो थियो, यत्रो थियो, एउटा के थियो अरे ब्रह्माण्ड? ब्रह्माण्ड पहिला के थियो भन्दाखेरि एउटा बिन्दुमा समाहित थियो। मानौ यतातिर कतै यो एकल बिन्दुबाट सुरुवात भएको मानिन्छ नि त, यसलाई एउटा बिन्दुको रूपमा मानौँ यहाँ। तर के भयो त, केही सेकेन्डमा त्यो जब विस्फोट भयो, त्यो विस्फोट भएर त्यसका तत्त्वहरू यति धेरै तीव्र गतिमा फैले कि विदिन सेकेन्ड्स के भयो त, 5 सेकेन्डभित्र के भयो त, यो एउटा बिन्दु चाहिँ के भयो त, गल्फ बल जस्तो भयो अरे। मैले चित्र बनाएर ल्याएको छु यसमा देखाउनलाई हो। यो आज विशाल ब्रह्माण्ड यो फैलिँदो क्रममा छ। र अघि नै मैले भने हामीले देखेको ब्रह्माण्ड भनेको त दृश्य ब्रह्माण्ड हो। यो के ब्रह्माण्ड हो त भन्दाखेरि चाहिँ यो ब्रह्माण्ड के हो त, दृश्य ब्रह्माण्ड। यो ब्रह्माण्ड के हो त भन्दाखेरि चाहिँ दृश्य ब्रह्माण्ड हो। अदृश्य ब्रह्माण्ड र दृश्य ब्रह्माण्ड हामी यसमा छलफल गर्छौँ। यो भनेको के हो त, समग्र हो। यो समग्र ब्रह्माण्ड हो, यो समग्र ब्रह्माण्ड हो है।
यो समग्र ब्रह्माण्ड हो। देखिन्छ देखिँदैन? देखिन्छ। यो समग्र हो, सबै टोटल हो। दृश्य भनेको के हो त? जहाँबाट प्रकाश हामीसम्म आइपुगेको छ। दृश्य भनेको जहाँबाट आज प्रकाश हामी सामु आइपुगेको छ। प्रकाश हामी भनेको पृथ्वीमा हामी सामु आइपुगेको छ, आइपुगेको छ, आइपुगेको छ, होइन त? एउटा यो जान्नु पर्यो। त्यसपछि यो अदृश्य ब्रह्माण्ड भनेको समग्र ब्रह्माण्डको अहिलेसम्म केन्द्र फेला परेको छैन। यो केन्द्र कसरी निर्धारण गरिएछ, यसमा चाहिँ बिग ब्याङ थ्योरीलाई कसरी अपोज गरिएछ, म यसमा भनिहाल्छु। समग्र भनेको जे जति होला, यस्ता धेरै कैयन होलान् जुन हाम्रो पहुँचमा छैनन् समग्र ब्रह्माण्डमा। अहिलेसम्म यसको के भन्छ? अहिलेसम्म अदृश्य ब्रह्माण्डको, अहिलेसम्म अदृश्य ब्रह्माण्डको, अहिलेसम्म अदृश्य ब्रह्माण्डको केन्द्र फेला परेको छैन। यो सत्य हो, केन्द्र फेला परेको छैन। किन भन्दा अहिले म भनिहाल्छु, फेला परेको छैन, यो सत्य हो। तर दृश्य ब्रह्माण्ड भनेको हामी जहाँ छौँ त्यही हाम्रो केन्द्र हो। जस्तै हामीले पृथ्वीबाट माथि हेर्छौँ भने त्यही हाम्रो केन्द्र, पृथ्वी हाम्रो केन्द्र हो। यदि हामीले मङ्गलबाट ब्रह्माण्डलाई हेर्छौँ अथवा विभिन्न उपकरण प्रयोग गरेर हेर्छौँ भने त्यो मङ्गल यसको केन्द्र हो। अथवा भोलि तपाईँले अर्को कुनै ग्रहमा जहाँबाट तपाईँले त्यो माथि हेर्नुहुन्छ, यसको लागि के हो त? यही केन्द्र हो। यो पृथ्वी हुनसक्छ, यो मङ्गल हुनसक्छ, अब भोलि शुक्रमा जाला अरे, अथवा भोलि चन्द्रबाट हेऱ्यौँ भने चन्द्रमा नै यसको के हो त? दृश्य ब्रह्माण्डको केन्द्र हो। सो तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दृश्य ब्रह्माण्डको केन्द्र भनेको दृश्य ब्रह्माण्डको केन्द्र कहाँ रहेको छ भनेर सोध्छ भने अथवा जानकारी लिनु पर्यो भने दृश्य ब्रह्माण्डको केन्द्र भनेको त्यो भएको स्थान हो। जस्तै यो मान्छे यहाँ उभिरहेछ नि, यो मानौ यो पृथ्वी हो, यो हाम्रो पृथ्वी हो मानौ, पृथ्वी नै यसको के हो त? दृश्य ब्रह्माण्डको केन्द्र हो। तर यसको कहाँबाट छ त? कहाँनिर छ? तर के यस्तो हुन सक्ला? केन्द्र नभएको ठाउँबाट विस्फोट हुन सक्छ त? जस्तै तपाईँले एउटा बम पड्काउनु भयो, त्यो बम त माथि गएर पड्किन्छ नि त, यसको केन्द्र त्यहाँ हो। अनि एउटा यो सिङ्गो बिन्दुबाट उत्पत्ति भएको भनेको यो ब्रह्माण्ड केन्द्रविहीन होला त? यहाँ जुन बिग ब्याङ थ्योरीले भन्न खोजेको एउटा बिन्दु भनेर चाहिँ सबैले के बुझे, एउटा पोइन्ट बुझे, एउटा प्रिमिटिभ अब्जेक्ट बुझे, त्यो थिएन वास्तवमा। के थियो त? पछि आइहाल्छ। सो यहाँ तपाईँले बुझ्नुपर्ने कुरा, यो विशाल ब्रह्माण्ड भनेको यो समग्र ब्रह्माण्डको कुरा हो र यसको एउटा हिस्सा, सानो हिस्सा भनेको दृश्य ब्रह्माण्ड हो। दृश्य ब्रह्माण्ड भनेको हामीमा चाहिँ आज प्रकाश आइपुगेको छ नि, त्यो क्षेत्रबाट जुन हामीसँग प्रकाश आइपुगेको छ त्यो चाहिँ के हो त? दृश्य ब्रह्माण्ड हो। र दृश्य ब्रह्माण्डको केन्द्र भनेको हामीले जहाँबाट माथि हेर्छौँ त्यो नै के हो त? त्यसको केन्द्र हो। तर यसको केन्द्र चाहिँ अहिलेसम्म निर्क्योल गर्न सकेको छैन, काहीँ न काहीँ त होला नि, तर अहिलेसम्म यो के त? अनन्त छ, अदृश्य छ। यसको केन्द्र कहाँनिर छ? अनुसन्धानको विषय हो। यसको अर्थ मैले तपाईँलाई अघि नै भनिसकेँ, हाम्रो ब्रह्माण्ड जति अहिले हामीले ब्रह्माण्डको बारेमा जानकारी लिएका छौँ, यो एउटा महासागर हो। महासागरमा जति पानी छ त्यसलाई 100% मान्नुहोस्, त्यसको एक थोपा मात्रै दृश्य ब्रह्माण्ड हो। यसको अर्थ के हो? पृथ्वीको अस्तित्व नै छैन यसमा। यो ब्रह्माण्डमा पृथ्वीको एउटा पृथ्वी त धुलोको कण पनि होइन, कुरा यही हो है। सो दृश्य ब्रह्माण्डमा अघि मैले के भने त, हामीले देखेको दृश्य ब्रह्माण्ड छ त्यो सुपर क्लस्टर, ग्यालेक्टिक ग्रुप, त्यसपछि आकाशगङ्गा, त्यसपछि तारामण्डल, त्यसपछि तारा, त्यसपछि ग्रह, त्यसपछि उपग्रह, त्यसपछि धूमकेतु, पुष्य तारा, XYZ सबै आकाशीय पिण्ड र तिनमा भएका पदार्थहरूको संयोजन हो। यो दृश्य ब्रह्माण्ड हो त्यो हाम्रो लागि, होइन त? सो हामी आकाशगङ्गा कुरा गर्छौँ। यसपछि आकाशगङ्गाहरू मिलेर के बन्ने हो त? त्यसका आकाशगङ्गा ठुलो ग्रुप भनेको लोकल ग्यालेक्टिक ग्रुप, त्योभन्दा माथि लोकल सुपर क्लस्टर, र त्यसपछि ती सबै मिलेर के भन्छन् त? आकाशगङ्गा ग्रुप मिलेर लोकल ग्रुप बने, र ती लोकल लोकल ग्रुप मिलेर फेरि के बने त? सुपर क्लस्टर ग्रुप बने। अनि त्यसको फेरि ठुलो रूप बने के त? ब्रह्माण्ड। सो हाम्रो चाहिँ आकाशगङ्गा कुन हो त भन्दाखेरि चाहिँ यहाँभित्र हाम्रो आकाशगङ्गाको नाम चाहिँ के हो त? ल, यो ब्रह्माण्डभित्र ब्रह्माण्ड यसरी विस्तार भइरहेछ, जुन मैले तपाईँलाई अघि देखाएँ नि, यो ब्रह्माण्ड जुन मैले तपाईँलाई देखाएँ अघि, यो विस्तार भइरहेछ। कसरी विस्तार भइरहेछ त? यसरी विस्तार भइरहेछ, एकदमै घनायुक्त छ यो। ल त अब यो पृथ्वी जस्ता कति होला नि त? खर्बौँ ठेगानै छैन त्यसका, कति हुन् कति हुन्। र यो ब्रह्माण्डभित्र के छन् त भन्दाखेरि चाहिँ अब विभिन्न आकाशगङ्गाहरू छन्। आकाशगङ्गा नै हो नि त मिलेर बन्ने त, होइन? सो आकाशगङ्गाको कुरा गर्दा हाम्रोबाट सबैभन्दा नजिक हामी पृथ्वी कुन आकाशगङ्गामा पर्छौँ त भन्दाखेरि चाहिँ अब आकाशगङ्गा कुरा गर्दाखेरि चाहिँ अब हाम्रो पृथ्वी चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ कुन आकाशगङ्गामा छ भन्दाखेरि हाम्रो मिल्की वे ग्यालेक्सीमा छ। र ग्यालेक्सीहरू के हुन्छ भन्दा चाहिँ आकाशगङ्गाहरू तीन आकारमा हुन्छन्। एउटा के हुन्छ त भन्दाखेरि चाहिँ ओभल खालको हुन्छ हैन, एउटा के हो त पिनव्हिल सेपेड पनि भन्छ, जुन हामी त्यसलाई स्पाइरल पनि भन्छौँ, र अर्को के हुन्छ त चाहिँ इरेगुलर हुन्छ, जसको अनियमित के अरे नियमित संरचना नभइकन अनियमित जस्तो पनि हुनसक्छ है। ल, स्पाइरल ग्यालेक्सी हाम्रो पृथ्वी रहेको आकाशगङ्गा भनेको के हो त? अब आकाशगङ्गामा के छन् त? असङ्ख्य मात्रामा तारा छन्, हरेक ताराको आफ्नै परिवार हुन्छ। र हाम्रो तारा कुन हो त भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा हाम्रो प्रणालीको सौर्य प्रणालीको सबैभन्दा नजिकको तारा भनेको सूर्य हो। र हरेक ताराको के हुन्छ? आफ्नो परिवार हुन्छ। उनीहरूले के हो त? गुरुत्वाकर्षण बलका आधारमा चाहिँ उनीहरूले तानेर राखेको हुन्छन्, किनभने उनीहरूसँग शक्ति उत्पादन गर्न सक्ने क्षमता छ। ताराहरूले आफ्नो शक्ति आफै उत्पादन गर्छन्। न्युक्लियर फिसन कि फ्युजन, हाइड्रोजन हेलियमको फ्युजन हुन्छ कि उनीहरू एकअर्काबाट टाढा जान्छन् त? यो कुराहरू यहाँ सबै आउँछ कुराहरू है त। ल, सो यो हाम्रो के हो त भन्नुहुन्छ भने ए आएकै रहन्छ, यसमा आउँदैछ, तपाईँले टिपोट गर्दै गर्नुहोस्। त्यहाँनिर हाम्रो पृथ्वी भएको आकाशगङ्गा कुन चाहिँ हो त भन्दाखेरि चाहिँ मिल्की वे ग्यालेक्सीमा छौँ हामी। हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ मिल्की वे ग्यालेक्सीमा छौँ। र मिल्की वे ग्यालेक्सीबाट अर्को नजिकको ग्यालेक्सी कुन हो त भन्दाखेरि चाहिँ एन्ड्रोमिडा ग्यालेक्सी, जुन त्यो पनि कुन हो त? स्पाइरल सेपेड अथवा त्यसलाई पिनव्हिल सेपेड भनेर पनि हामीले के गर्छौँ त भन्दछौँ है। ल, यहाँ हाम्रो पृथ्वी रहेको आकाशगङ्गा, हाम्रो पृथ्वी रहेको आकाशगङ्गाको नाम के हो त? हाम्रो पृथ्वी रहेको आकाशगङ्गा यानि कि ग्यालेक्सी, यसको नाम के हो त भन्दाखेरि चाहिँ हाम्रो पृथ्वी रहेको आकाशगङ्गाको नाम के हो त भन्दाखेरि चाहिँ Milky Way galaxy, Milky Way galaxy, यसको नाम के हो त? मिल्की वे ग्यालेक्सी हो। ल, मिल्की वे ग्यालेक्सी हो यो। र मिल्की वे ग्यालेक्सीबाट अर्को नजिकको ग्यालेक्सी कुन चाहिँ हो त भन्दा मिल्की वे ग्यालेक्सीबाट, यसलाई अर्को मसी प्रयोग गरौँ। ल, मिल्की वे ग्यालेक्सीबाट नजिकको अर्को ग्यालेक्सी कुन हो त? नजिकको ग्यालेक्सी अथवा आकाशगङ्गा कुन हो त भन्दाखेरि चाहिँ यसको नाम के हो त? Andromeda, ANDRO, Andro, MEDA Mida, Andromeda galaxy हुन्। र आकाशगङ्गाका कतिवटा संरचना हुन्छन् त? तिनवटा हुन्छन्। के भन्दा मैले एउटा ओभल अन्डाकार हुन्छ, दोस्रो के हुन्छ त भन्दाखेरि चाहिँ स्पाइरल हुन्छ। हेर्नु त्यहाँ घुमिरहेछ यहाँ, यो दुइटै हो यो। तपाईँले मैले एउटा चाहिँ अलिक टाढाबाट, यो चाहिँ नजिकबाट कसरी घुमिरहेछ हेर्नुहोस्। यो कुनै कुनै कुरा ब्रह्माण्डमा के छैनन् त? स्थिर छैनन्। स्थिर कहिले मात्रै थियो त? 13.8 अर्ब वर्ष पहिले एउटा बिग ब्याङ विस्फोट हुनुभन्दा अगाडिसम्म सबै कुरा के थियो? स्थिर थिए। तर आज कुनै पनि कुरा स्थिर छैनन्, यो विशाल रूपमा फैलिरहेछन् है। ल, मैले यहाँ लेखिदिनुपर्छ। यहाँ कति प्रकारका छन् भन्दा चाहिँ तीन प्रकारका छन्। एउटा के हुन्छ त भन्दाखेरि चाहिँ आकाशगङ्गाका प्रकार, टिपिहाल्नुहोस् यसलाई, आकाशगङ्गाका प्रकार, आकाशगङ्गाका प्रकार। एउटा के हुन्छ त भन्दाखेरि चाहिँ अन्डाकार, अन्डाकार, अन्डाकार भनेको के हो त? ओभल। अन्डाकार हामीले कुन शब्दले प्रयोग गर्नु त भन्दाखेरि चाहिँ it's oval in shape, गोलाकार, के अरे ओभल भनेको अन्डाकार। हाम्रो पृथ्वी कस्तो छ भने चाहिँ हामीले somewhat spherical, elongated, ovalish in shape भन्छ होइन त। के हदसम्म अन्डा जस्तो फैलिएको, तन्किएको बिचमा र माथि र तल जाँदै गर्दा के हो त? खुम्चिँदै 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 माथि पनि गएको, तल पनि खुम्चिँदै खुम्चिँदै आएको। किन भन्दा कसरी प्रमाणित भयो त? भूगोलका पिता इराटोस्थेनिसले के भने? अह, गोलो त छँदै छैन, मरिकाटै छैन। किन? हाम्रो भूमध्यरेखीय व्यास र ध्रुवीय व्यासमा समानता छैन, त्यस कारणले गोलो छैन। यो प्रमाणित हो। गोलो भनेर हाम्रा ईसापूर्व 500मा चाहिँ पाइथागोरसले के गर्दा आफ्नो हाइपोथेसिस परिकल्पना मात्रै दिएको थियो है त। दोस्रो आकार भनेको हाम्रो यही पृथ्वी रहेको आकाशगङ्गा, त्यो चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ त्यसलाई हामीले के भन्छ त? स्पाइरल, एउटा ओभल, एउटा स्पाइरल। र तेस्रो के हो त भन्दाखेरि चाहिँ इरेगुलर, यो भनेको अनियमित। इरेगुलर भनेको चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ अनियमित छ हैन। यो स्पाइरललाई हामीले के पनि भन्छ त? पिन व्हिल सेपेड भन्ने पनि छ। पिनको व्हिल जस्तै, पिनको चक्का जस्तै भएको भएर यसलाई के भन्छ हामीले? पिन व्हिल सेपेड भन्छौँ। यहाँ हेर्नुहोस् त, यो यहाँ पनि यही छ, ट्याक्कै यो यस्तो यस्तो खालको छ। ल, र आकाशगङ्गा जुन हाम्रो मिल्की वे ग्यालेक्सी हो, यो कुन चाहिँ प्रकारको छ त भन्दाखेरि यो कुन छ त भन्दाखेरि चाहिँ स्पाइरल सेपेड छ। र त्यसै गरी मिल्की वे ग्यालेक्सीको सबैभन्दा बढी नजिक रहेको आकाशगङ्गा अथवा ग्यालेक्सी पनि कुन हो त? एन्ड्रोमिडा। यो पनि कुन आकारमा छ त भन्दाखेरि चाहिँ स्पाइरल नै छ, स्पाइरल नै छ है। क्वेसन के भयो त यसमा? तिनवटा क्वेसन बने। के भन्यो त? हाम्रो पृथ्वी रहेको आकाशगङ्गाको नाम के हो त? मिल्की वे ग्यालेक्सी हो, मिल्की वे ग्यालेक्सी हो। र अर्को मिल्की वे ग्यालेक्सीको आकार कस्तो छ त? स्पाइरल सेपेडको छ। त्यसपछि अर्को हाम्रो मिल्की वे ग्यालेक्सीबाट अर्को सबभन्दा नजिकको ग्यालेक्सी अथवा आकाशगङ्गा कुन हो भन्दाखेरि चाहिँ एन्ड्रोमिडा ग्यालेक्सी हो। दुवैको आकार के छ त? स्पाइरल अथवा पिन व्हील सेपेड भन्ने जस्तो हामीले भन्दछौँ। यति कुरा भयो। अर्को कुरा के त? शिक्षक सेवा आएको क्वेसन त, चिनमा हाम्रो मिल्की वे ग्यालेक्सीलाई के नामले चिनिन्छ? चाँदीको नदी होइन त? कहाँबाट सोधे ए क्वेसन, ए बाबा यो क्वेसन बर्बादै पारो, हे भगवान् ये क्या हुआ भने जस्तो भयो नि त एक्जाममा। प्रश्न देखेर मेरा गाम्छा खुल गयो भने हो, त्यही हो। ल यसलाई भयो भने डट हान्नुहोस् त, म अर्को साइडमा लेख्छु। हाम्रो मिल्की वे ग्यालेक्सीलाई चाहिँ के के नामले चिनिन्छ त? अब हाम्रो जुन मिल्की वे ग्यालेक्सी छ, हाम्रो मिल्की वे ग्यालेक्सी छ, हाम्रो आकाशगङ्गाको नाम के हो त? मिल्की वे, मिल्की वे आकाशगङ्गा हो। यसलाई चाहिँ हामीले के त चिनिया भाषामा अथवा चिनमा के नामले चिन्छ भने त्यसलाई भन्दाखेरि चाहिँ सिल्भर रिभर। यसलाई हामीले के भन्छौँ त? सिल्भर रिभर, सिल्भर रिभर भन्छौँ यसलाई। दोस्रोलाई हामीले के भन्छौँ भने चाहिँ संस्कृत भाषामा, संस्कृत भाषामा के भन्छौँ त? मन्दाकिनी। संस्कृत भाषामा यसलाई हामीले के भन्छौँ? मन्दाकिनी। सो मन्दाकिनीको अर्थ के हो त भन्दाखेरि शान्त। मन्दाकिनीको अर्थ के हो त? शान्तको प्रतीक। सेतो, यो सेतो लेखिसक्यो, निलो लेखिदिन्छु। मन्दाकिनी भनेको के हो त? यसलाई केले जनाउँछ भन्दाखेरि चाहिँ शान्त है। अनि त्यसपछि दक्षिण भारतीय, दक्षिण भारतमा चाहिँ अथवा दक्षिण भारतीय शब्दमा चाहिँ, दक्षिण भारतीय शब्दमा चाहिँ के भनिन्छ त्यसलाई भन्दाखेरि चाहिँ आकाश की गङ्गा, आकाश की गङ्गा भनेर चाहिँ नामले चिनिन्छ। अबदेखि जाँचमा आयो भने यो क्वेसन तपाईँले हे भगवान् ये क्या हुआ, कहाँ से क्वेसन सोध गया, त्यसरी नभन्ने, यसरी भन्ने। बुझ्नुभएको छ? आकाशगङ्गा अथवा आकाशी गङ्गा भनेर चिनिन्छ। अब अहिलेसम्म मैले खोज अनुसन्धान गरेर यति तिनवटा नाम भेटाएँ। सिल्भर रिभर भनेको चाँदीको नदी, चाँदीको नदी। त्यस कारणले यसको नाम चाहिँ कसरी भएर त भन्दाखेरि चाहिँ विभिन्न देशका त्यसका भाषा र त्यसको मान्यता अनुरूप चाहिँ यसका नामहरू चाहिँ के गरेर त निर्माण गरिएका रहेछन्, होइन त? ल, सो आकाशगङ्गा कुरा भयो। अब आकाशगङ्गा, आकाशगङ्गामा के छन् त? तारा कति हो कति? अब यहाँ तारा आउँछ। हाम्रो सौर्य प्रणालीको सबैभन्दा नजिकको तारा कुन हो त? सूर्य, है त। योभन्दा पहिले थाहा भएन, अब यही त नआउला, आउँदैन। त्यस कारणले तपाईँलाई पास्ट क्वेसन हेर्नुहोस् भनेको। यो भनेको युनिक क्वेसन हो क्या। यो त आएको नि, अरू त आएको छ र? आएको छैन नि। के हो मन्दाकिनी? मन्दाकिनी भने के हो? संस्कृत भाषामा हाम्रो मिल्की वे आकाशगङ्गालाई के नामले चिनिन्छ? आउला नि त, है। अब नेपाली भाषा भनेको यही हो नि त, हाम्रो मूल भाषा संस्कृत होइन, देवनागरी लिपि। हाम्रो नेपालको सबभन्दा पुरानो लिपि कुन हो त? ब्राह्मी लिपि। कहाँको आएको? इन्डस भ्याली रिभर सिभिलाइजेसन, है। जस्तै अब तपाईँले क्वेसन दोहोऱ्याएर भनेको एउटा कुरा मलाई ठ्याक्कै याद आयो। अस्तिको पालि हाम्रो सेक्सन अफिसरमा एउटा क्वेसन आएको थियो, हो। साथीहरूले मुद्दा मामिला पनि हाल्नुभयो के अरे, लोकसेवामा के के पनि यसमा चाहिँ मार्क्स पाऊँ भनेर चाहिँ निवेदन पनि दिनुभयो अरे, होइन। त्यहाँ क्वेसन के थियो? सिन्ध घाटीको सभ्यतालाई हामीले के नामले चिन्छ भनेर त्यहाँ एउटा हरप्पन थियो, अर्को के थियो त भनेर चाहिँ मोहेन्जोदारो भनेको थियो, होइन त। मोहेन्जोदारोको अर्थ के हो त? The mount of the dead हो। भनेको सिन्ध नदीको किनारमा, इन्डस रिभरको किनारमा चाहिँ असङ्ख्य मात्रामा, करोडौँ मात्रामा के त मान्छेका कङ्काल भेटेका थिए। त्यो कङ्काल भेटेको स्थानलाई के भन्छ? मान्छेहरूको मरेको ठाउँ, माउन्ट अफ the dead भनेर मोहेन्जोदारो नामाकरण गरेको त्यसलाई। मोहेन्जोदारोको अर्थ the mount of the dead भन्ने हुन्छ। तर त्योभन्दा अगाडि नै दयानन्द सरस्वतीले के त हरप्पन कल्चर फेला पारिसकेका थिए। त्यस कारणले सिन्ध घाटीको सभ्यता भनेर चाहिँ हामीले मोहेन्जोदारो र हरप्पा भन्छौँ नि, पहिला हरप्पा हो, अनि त्यसपछि के फेला पारेको मोहेन्जोदारो, त्यसपछि थप 21वटा सहरहरू चाहिँ निर्माण भएका थिए अथवा त्यसका विस्तारहरू पहिचान भएका थिए। हो, त्यही सिन्ध घाटीको सभ्यताबाट जन्मेको लिपि नै कुन त भन्दाखेरि ब्राह्मी लिपि हो, जसलाई नेपालमा कसले ल्याएको थियो त? सम्राट अशोकले ल्याएको थियो। सम्राट अशोकले जुन हाम्रो लुम्बिनीको चाहिँ जुन अशोक स्तम्भमा लेखेको लिपि कुन त? ब्राह्मी लिपि। तर त्यसलाई त्यो ब्राह्मी लिपिलाई तपाईँले यो नोट भनेर चाहिँ टिपोट गर्नुहोस् है, यो किनभने यो बेला बेलामा आइराख्दैन, म सम्झेको बेला ठ्याक्कै भनिदिइहाल्छु। जुन हाम्रो ब्राह्मी लिपि थियो, यसलाई चाहिँ सम्राट अशोकले के लिपिको नाममा चिनाएको थियो त? धम्म लिपि, धम्म लिपि। र त्यही लुम्बिनीको पुष्करिणी जुन पोखरी छन् त्यसको छेउमा चाहिँ पहिले एउटा शिलालेख थियो अरे, जसमा के भनेको थियो भने चाहिँ यो ब्राह्मी लिपिलाई के लिपि पनि लेखेको थियो अरे त भन्दाखेरि अशोक लिपि पनि भनेको थियो अरे। त्यस कारणले नेपालको सबभन्दा पुरानो लिपि कुन हो भन्दाखेरि चाहिँ ब्राह्मी लिपि भने पनि एउटै हो, धम्म लिपि भने पनि एउटै हो, अशोक लिपि भने पनि एउटै हो। र अहिलेको हाम्रो जुन देवनागरी लिपि छ त्यो देवनागरी लिपिको मूल भनेको के हो त? ब्राह्मी लिपि हो। कुरा बुझ्नुभयो? त्यस कारणले अब यो हाम्रो पहिला उत्पत्ति नै के हो त? संस्कृत भाषा। त्यो संस्कृत भाषामा नै मन्दाकिनी अथवा नेपाली भाषामा भन्छ भने तपाईँले के हो भने त यही मन्दाकिनी एन्सर ठोकिदिनु, जेसुकै होस्। सिन्धु घाटीको सभ्यताबाट चाहिँ जन्मेको लिपि ब्राह्मी लिपि, जुन चाहिँ नेपालकै सबभन्दा पुरानो लिपि हो, जसलाई धम्म लिपिको रूपमा पनि उल्लेख गरेको पाइन्छ, अर्को अशोक लिपिको नामले पनि उल्लेख गरेको पाउँछ हामीले। एउटै लिपि हो, पुरानो लिपि भनेर फेरि त ब्राह्मी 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 भनेर चाहिँ पुरै घोकेको घोकै घोकेको घोकै घोके घोकै गर्ने होइन। धम्म लिपि कसले भन्यो भनेर धम्म लिपि भनेको चाहिँ कसले बोलेका हुन् त भन्दाखेरि चाहिँ अशोक। अशोकले लेखेका शिलालेखहरूमा चाहिँ लुम्बिनीको स्तम्भमा चाहिँ सम्राट अशोकले उनले गरेका योगदान, त्यहाँ उनले के हो त सबै ऋणहरू मिना गरिदिए र गौतम बुद्धका दर्शनहरूलाई चाहिँ उनले के हो त लिपिबद्ध गर्ने क्रममा चाहिँ धम्मलिपिको प्रयोग गरेका थिए भनेर उनका शिलालेखमा उल्लेख गरेसँगै धम्मलिपि नै ब्राह्मी लिपि भएको कुरा पुष्टि हुन्छ भनेर लेखेको पाइन्छ हामीले। त्यस कारणले अशोक लिपि भनेको धम्मलिपि पनि हो है। र त्यो पुष्करिणी पोखरीको छेउमा चाहिँ पहिला भएको शिलालेखमा ब्राह्मी लिपिलाई नै अशोक लिपि भनेर चिनाइएको छ अरे। त्यस कारणले यो तिनवटा लिपि एउटै हुन् र यो तिनटै लिपि सिन्धु घाटी सभ्यताका प्रतीक हुन् है। ल जाउँ अगाडि। ल हेर्नुहोस्, अब के आयो त? आकाशगङ्गामा आयो। ल हेर्नुहोस्, अब यहाँ घुमिरहेको छ, रियल टाइममा हो यो अहिले यस्तै भइरहेछ है। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ हाम्रो जुन नासाले अहिले जुन मोनिटरिङ गरिरहेछ यो सबै यस्तै हो, यो प्राकृतिक हो, यो बनावटी होइन। वर्तमान समयमा अघि मैले तपाईँलाई के भनिसकेँ त, प्राचीनकालीन इतिहासमा अथवा हाम्रो पुनर्जागरणभन्दा अगाडि के हो त, यो सूर्यले चाहिँ पृथ्वीलाई घुमिरहेको थियो भनिन्छ। छ त सूर्य घुमिरहेछ त? सूर्य त घुम्छ नै। आकाशका हरेक आकाशीय पिण्डहरू कहिले पनि स्थिर हुँदैनन्। सूर्यलाई यो क्वेसन सोधेकै छ नि गण्डकी प्रदेशमा, सूर्यले आफ्नो अक्षमा घुम्नलाई लाग्ने समय कति हो, लगाउने समय कति हो? सूर्यले चाहिँ केलाई घुम्छ त? आकाशगङ्गालाई घुम्छ, मिल्की वेलाई घुम्छ, त्यसको एक केन्द्रबाट अर्को केन्द्रमा पुग्छ, त्यसको त कक्ष हो। अक्ष भनेको सूर्य आफैमा नै घुमिरहेछ, कहिले पनि कुनै पनि कुराहरू स्थिर छैनन्। जसरी पृथ्वी आफ्नो अक्षमा घुम्छ, पृथ्वीले सूर्यलाई परिक्रमण गरेको हुन्छ, सूर्य आफ्नो आफ्नो अक्षमा आफै घुम्छ र हाम्रो मिल्की वे ग्यालेक्सीलाई के हो त एउटा केन्द्रदेखि अर्को केन्द्रसम्म के त घुमिरहेछ। त्यो कक्ष हो, सूर्यको कक्ष, सूर्यको अक्ष, पृथ्वीको कक्ष, पृथ्वीको अक्ष हो। यो के हो त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो के हो त भन्नुहुन्छ भने यो हाम्रो के हो त सौर्यमण्डल हो। यो हाम्रो के हो त सौर्यमण्डल हो। सौर्यमण्डलको कुरा हामीले कहिले भन्यौँ त 1543मा, जुन कुरा यहाँ प्रमाणित हुन्छ। हाम्रो सौर्यमण्डल हरेक ताराहरूको आफ्नै परिवार हुन्छ र तारा हाम्रो नजिकको हाम्रो प्रणालीभित्रको तारा सूर्य हो। सूर्यको परिवारमा कतिवटा ग्रह छन् त? यसमा कतिवटा ग्रह छन् त भने चाहिँ 8वटा ग्रह छन्। अब यसमा यम ग्रहलाई हटाइसकेको छ, प्लुटोलाई हटाइसकेको छ। अब कुन ग्रहका के विशेषता, त्यसका कतिवटा उपग्रह, यो उपग्रह भन्ने सन्दर्भमा चाहिँ तपाईँले म सधैँभरि भन्छु, सधैँभरि साथीहरूको दुईवटा कुरा हुन्छ, जुपिटरमा कति, स्याटर्नमा कति, बृहस्पतिमा कति, शनिमा कति। नासाको अफिसियल वेबसाइटमा सधैँभरि हेर्ने, नासाले चाहिँ कति अपडेट गरिरहेछ भनेर, बजारका किताबमा होइन, बजारका किताब हेरेर यहाँ चाहिँ यो लेखेको छ, यो सर यो लेख्यो, लेख्छन् त, जे थाहा छ त्यही लेख्छन्। खोज्नेले सही लेख्छन्, नखोज्नेले कपी पेस्ट हान्छन्, 4 वर्ष अगाडिको तथ्याङ्क त्यति लेखिदिरहेको हुन्छन्। यो त यो ब्रह्माण्डमा जुन अनुसन्धान भइरहेछ यो त तीव्र गतिमा भइरहेछ नि त। भोलि खोजबिन गर्ने क्रममा जुपिटरको फेरि थप भेटिएला, प्रमाणित उसले के लेख्छ त्यसलाई नै आधार मान्ने हो है। त्यस कारण यो सधैँभरि क्लासमा चाहिँ कुनका ग्रह कुनका उपग्रह कति भन्ने चाहिँ यो सोध्नु पर्दैन। एक्जाम हलमा अगाडि आउनुसम्म एक्जाम हलको एक दिन अगाडि हेरेर जाने, जुन त्यहाँ छ त्यही पढ्ने है। कुरा बुझ्नु सबैले यसमा स्पष्ट हुनुहुन्छ है। ल 8वटा ग्रह छन्। अब हाम्रो के हो त, मैले अघि नै भनिसकेँ, हाम्रो के हो त पृथ्वी। पृथ्वी दूरीका हिसाब किताबले कति स्थानमा पर्छ भने चाहिँ दूरीका हिसाब किताबले हामी कति स्थानमा पर्छौँ त तेस्रो स्थानमा पर्छौँ, तेस्रो स्थानमा पर्छौँ है। हामी दूरीका हिसाब किताब कति स्थानमा त तेस्रो स्थानमा। मैले यहाँ स्लाइडै बनाएको छु। दूरीका हिसाब किताबले घनत्वको आधारमा पृथ्वीबाट नजिक अथवा टाढाको दूरी होइन, यी सबै कुरा तपाईँले म स्लाइडमा यहाँ प्रस्तुत गर्नेछु, ठिक छ। क्रमै देखाएर म तपाईँलाई प्रस्तुत गर्नेछु र ती पढ्ने तरिका पनि मैले सम्झेको तरिका पनि यहाँलाई म डेलिभर गर्नेछु। ल यो भयो, यो थाहा छैन छ। हेर्नु त कति नजिक छ यहाँबाट, किन टाढा टाढा के छ त, प्रकाशको अभाव छ नि। अब यहाँ तपाईँलाई अर्को एउटा पनि मैले यहाँ एस्टेरोइड बेल्ट पनि मैले देखाउने प्रयास गरेको थिएँ। एस्टेरोइड बेल्ट चाहिँ यसमा आएन चाहिँ के हो, ल ठिकै छ, अहिले आउँछ त्यो। त्यहाँ चाहिँ आउटर प्लानेट इनर प्लानेट तपाईँले यो घोक्दै आउने हो, हेरेर बुझ्ने हो। आउटर के हो, इनर के हो, ग्यासियस जाइन्ट के हो, अनि टेरेस्ट्रियल जाइन्ट भनेको के हो, अनि त्यसपछि अर्को चाहिँ ग्यासका बरफले बनेका ग्रहहरू के के हुन्, आउटर कुन हुन्, सबभन्दा टाढाबाट चाहिँ कुन घुम्ने कुन चाहिँ हो, दूरी कति छ, सब यसरी पढ्ने। ल अब जाउँ, अब हामी केमा जाउँ त भन्दाखेरि चाहिँ यो ब्रह्माण्डको उत्पत्ति अगाडि जाउँ। अब यहाँ जाउँ, बिग ब्याङ थ्योरी। यसलाई नेपालीमा हामीले के भन्छौँ त? महाविस्फोटको सिद्धान्त, महाविस्फोटको सिद्धान्त, महाविस्फोटको सिद्धान्त, महाविस्फोटको सिद्धान्त। ल यो मान्छेले हेर्नुहोस्, अब आज स्लाइडहरू एकदमै सानो सानो छन् है। महाविस्फोटको सिद्धान्त, यसका कुरा म केही कुरा लेखौँ, त्यसपछि म तपाईँलाई भन्छु है त। ल बिग ब्याङ थ्योरी भनेको एउटा के हो त? महाविस्फोटको सिद्धान्त हो, महाविस्फोटको सिद्धान्त हो। यसको प्रतिपादक त्यो तस्बिरमा देखिरहनु भएको छ। यसको प्रतिपादक अथवा प्रतिपादन गर्ने मान्छे, यसको अवधारणाकर्ता कसलाई मान्छे त भने चाहिँ जर्जेज। अब यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने हो गर्नुहोस्, जर्जेज लेमाइतर। उनी कहाँका खगोलविद थिए त भनेर चाहिँ बेल्जियमका खगोलविद थिए। उनी बेल्जियमका खगोलविद थिए, बेल्जियमका खगोलविद थिए उनी है। कहिले त उनले कहिले प्रस्ताव गरेको त यो, कहिले प्रस्ताव गरेको त भनेर चाहिँ सन् 1927मा, 1927मा उनले के भने त भन्दाखेरि चाहिँ ब्रह्माण्डको उत्पत्ति एक बिन्दुबाट भएको थियो, एक बिन्दुबाट भएको थियो, एक बिन्दुबाट भएको थियो, एक बिन्दुबाट भएको थियो। र त्यो बिन्दुलाई हामीले के भन्छौँ त? The point of singularity, the point of singularity, singularity अथवा यसलाई हामीले के भन्छौँ त? Initial stage of big bang भन्छौँ, initial state of big bang, big bang भन्छ यसलाई। ल यता पहिला नोट गर्नुहोस् यसलाई। ल एडविन हबलको कुरा यसपछि ट्याक्कै आइहाल्छ, तपाईँ टेन्सन नमान्नुहोस्। तपाईँले सिर्फ के गर्नु, तपाईँले यहाँ सार्ने मात्रै काम गर्नुहोस्। Big bang theory, so big bang theory भनेको एउटा महाविस्फोटको सिद्धान्त। यसलाई किन बिग ब्याङ भन्ने म भनिहाल्छु। यसको प्रतिपादन गर्ने यहाँ चस्मा लाउने मान्छे देखिरहनु भएको छ, यिनको नाम के हो त? जर्जेज लेमाइतर हुन् यिनले। र कहिले भन्दाखेरि सन् 1927मा उनले के भने त? यो ब्रह्माण्डको उत्पत्ति एउटा सिङ्गो बिन्दुबाट भएको, फ्रम अ पोइन्ट। यो पोइन्ट के हो त? यो पोइन्टमा अचानक के भयो त? एउटा विस्फोट भयो, बम पड्के जस्तो आवाज आयो, बिग ब्याङ, विस्फोट भयो। र त्यसपछि यहाँ भएका पदार्थहरू के हुन थाल्यो त? पुरै त्यहाँबाट बाहिर निस्केर के हो त? यति तीव्र गतिमा फैलिए, प्रकाशको गतिभन्दा, लाइट अफ स्पिडभन्दा पनि तीव्र गतिमा फैलिए र आज पनि यो फैलिरहेछ। र जहाँबाट यो बिन्दु सुरुवात भयो, जोबाट यो फैलावट सुरुवात भयो, त्यो फैलावटलाई के भन्छ? The point of singularity. कि सिङ्गुलारिटी भन्ने, it's up to you how you pronounce the word है, त्यसमा केही फरक पर्दैन। अनि यसलाई चाहिँ के भन्छ त? The initial stage of big bang भन्छ। यो प्रारम्भिक चरण हो, प्रारम्भिक बिन्दु हो यो। ब्रह्माण्डको उत्पत्ति एउटा अणुबाट भएको, एटमबाट, त्यही साइजबाट। तर विदिन सेकेन्ड यो विस्फोट भइसकेपछि यसको 5 सेकेन्डमा त के त यो गल्फ बल हुन्छ नि सेतो, त्यो मैले देखाउन ल्याएको छु, त्यो भइसकेको थियो। अनि अब यो ब्रह्माण्डको विस्तार भइसकेपछि यसको 2 वर्षपछि 1927को 2 वर्ष पछाडि चाहिँ अर्को एकजना वैज्ञानिक आए, खगोलविद आयो। तिनको नाम के हो त भन्दाखेरि चाहिँ अमेरिकन खगोलविद, अमेरिकन खगोलविद, अमेरिकन खगोलविद। तिनको नाम के त भन्दाखेरि चाहिँ एडविन हबल। एडविन हबलले के देखे त भन्दाखेरि चाहिँ विस्फोट भएको कुरा उनले देखे, पहिला थाहा थियो। त्यसको 2 वर्षपछि उनले जब हेरे के पाए त भन्दाखेरि चाहिँ यहाँभित्र भएका आकाशगङ्गाहरू त तीव्र गतिमा के हो त पुरै फैलिरहेछन्। र उनले एउटा सिद्धान्त प्रतिपादन गरे, त्यो सिद्धान्तको नाम के हो त? The theory of expansion of universe. उनले प्रतिपादन गरेको सिद्धान्त है, सिद्धान्त भनेको त पुष्टि भएका कुरा, थ्योरीहरू। उनले के सिद्धान्त प्रतिपादन गरे त भन्दाखेरि चाहिँ हो रहेछ नि, यो त स्थिर हुँदो रहेछ, यति धेरै फैलिएको छ कि ग्यालेक्सीहरू आकाशगङ्गाहरू एकअर्कामा पुरै टाढा भइरहेछन् हो। र यो चाहिँ के त भने चाहिँ the theory of expansion of universe, the theory of expansion of universe. Universe भनेको के त? ब्रह्माण्डको विस्तार चाहिँ के त यो निरन्तर छ, यो रोकिनेवाला नै छैन, छाँटकाँटै छैन। The theory of expansion of universe भइरहेको थियो। अब उनले पनि यो भने, तर पछि 1949मा गएर, पछिबाट गएर 1949 मार्च महिनामा गएर एकजना अर्का खगोलविद, तिनको नाम के त? फ्रेड होयल। पहिला नेपालीमा लेखौँ। यिनको नाम के त भन्दाखेरि चाहिँ फ्रेड होयल। फ्रेड होयलले, यिनी कहाँका खगोलविद हुन्छ भनेर चाहिँ अमेरिकाका, अमेरिकी खगोलविद फ्रेड होयलले, FRED Fred होयलले के भन्छ अरे त भन्दाखेरि चाहिँ हुन्छ नि, विस्तार भइरहेको हुन्छ, त्यस्तो केही पनि थाहा छैन। जुन पदार्थहरू निर्माण भए ती पदार्थहरूको बिचमा के हो त? एउटा अर्को पदार्थको जन्म भइरहेछ। यो फ्रेड होयलले चाहिँ ब्रह्माण्डलाई यसलाई के भन्छ त? स्टेडी स्टेट मोडलको रूपमा व्याख्या गरेको थिए। स्टेडी स्टेट मोडलको रूपमा व्याख्या गरेको थिए। स्थिर अवस्थामा छ ब्रह्माण्ड भनेर। जुन पदार्थहरू निर्माण भए अथवा जुन तत्त्वहरू बाहिर त्यसो छरपष्ट भएर आए, ती एउटा यहाँ भयो, एउटा यहाँ गयो, एउटा यहाँ गयो, यहाँ गयो, यही नै फैलेको होइन। यहाँ बिचमा एउटा कुनै पदार्थ बनिरहेको छ, त्यो पदार्थलाई चाहिँ उनले डार्क म्याटरको रूपमा चाहिँ परिचय गराएका थिए। भनेको ब्रह्माण्डको विस्तार भइरहेको छैन, त्यहाँ जुन यो दुईवटा पदार्थ पनि यहाँ बिचमा चाहिँ अर्को पदार्थ बनेर त्यसलाई चाहिँ फैलाउनलाई सहयोग गरिरहेछ भनेर चाहिँ उनले ब्रह्माण्डलाई चाहिँ एउटा के हो त भने चाहिँ स्टेडी स्टेट भनेको के त? ब्रह्माण्ड स्थिर अवस्थामा छ भन्ने आफ्नो चाहिँ के त भन्दाखेरि चाहिँ बिबिसीमा दिएको उसमा चाहिँ रेडियो सन्देशमा चाहिँ उनले के भनेको थियो भने चाहिँ यसलाई चाहिँ बिग ब्याङ एउटा कुनै बिन्दुबाट स्फोट भएको भन्ने कुरालाई मानेनन् र जुन तरिकाले यो विस्तार भइरहेछ भन्ने कुरा उनले के गरे त भन्दाखेरि चाहिँ आफ्नो नकारात्मक धारणा प्रस्तुत गरेको थिए। ब्रह्माण्डलाई चाहिँ स्टेडी स्टेट मोडलको रूपमा चाहिँ प्रस्तुत गरेको थिए र उनले के भन्छ, हाँसे उनी, ए यस्तो नि हुन्छ, एउटा बिन्दु भनेको कुनै एउटा बिन्दु हुन्छ त, पोइन्ट हुन्छ? हुँदैन। यो बिन्दु हुँदै भनेकै मैले तपाईँलाई हिजो बेलुन फुलाएर देखाएको थिएँ नि, कहाँ गयो? बेलुन फुलाउँदा के हुन्छ त? सुरुमा बेलुन नफुलाउँदा के हुन्छ? त्यहाँ एउटा मात्रै पोइन्ट हुन्छ, एकै ठाउँमा हुन्छ नि त कच्चा कुचो। तर जब तपाईँले त्यो बेलुन फुक्न थाल्नुहुन्छ त्यो फैलिँदैछ र ती फैलिने क्रममा चाहिँ जुन जुन त्यसका पोइन्टहरू छन्, बिन्दुहरू छन्, ती पनि समान रूपमा फैलिन्छन् र ती समान रूपमा फैलेका बिन्दुहरूको बिचमा चाहिँ अर्को पदार्थ बन्छ। त्यस कारणले ब्रह्माण्ड फैलेको होइन, त्यहाँ बिचमा बनेका पदार्थले फैलावट चाहिँ गराएका हुन् भनेर पहिलोपटक बिग ब्याङ थ्योरी अथवा जर्ज लेमाइतरको सिद्धान्तलाई उनले प्रतिकार गरेका थिए। त्यस कारणले मैले भने जर्ज लेमाइतरको बिग ब्याङ थ्योरीलाई चाहिँ फ्रेड होयलले प्रतिकार गरेको थिए 1949मा। उनले ब्रह्माण्डलाई चाहिँ यो स्थिर छ भनेर चाहिँ प्रस्तुत गरेका थिए। तर पछिबाट गएर कस्मिक माइक्रोवेभ लेन्थको जुन एउटा अध्ययन भयो त्यसमा के थाहा भयो भन्दाखेरि चाहिँ होइन, ब्रह्माण्ड विस्तार भइरहेछ भन्यो। त्यस कारणले यिनको यो सिद्धान्तलाई चाहिँ मान्यता दिएन र अगाडि निरन्तर रूपमा के आयो त भनेर चाहिँ यही जर्ज लेमाइतरको थ्योरी चाहिँ अगाडि बढ्यो। त्यसलाई हामीले के भन्छौँ? बिग ब्याङ भन्छौँ। बिग ब्याङ भनेको के हो त? समय र आकाशको निर्माणको समय हो। यसको अर्थ समय र आकाशको निर्माणको समय हो, है त। ल,